ओके, विद्यार्थी भाइ बहिनीहरूलाई मैले आज क्लासमा स्वागत गर्न खोजेँ। आज हाम्रो दोस्रो क्लास। हामीले एमबिए सेकेन्ड सेमेस्टरका विद्यार्थीहरूलाई क्लास सञ्चालन गर्ने क्रममा हिजो हामीले पहिलो क्लास ल्याएका थियौँ, जहाँ हाम्रो पहिलो पार्टमा हामीले चाहिँ कोर्सको ओरिएन्टेसन गरेका थियौँ, कस्तो खालको च्याप्टर हो, कस्तो खालको यो कोर्सेस हो। अनि त्यसपछिको पार्टमा हामीले एउटा न्युमेरिकल च्याप्टरलाई सुरुवात गरेका थियौँ, जसको नाम चाहिँ असाइनमेन्ट प्रब्लम थियो। तपाईँहरूले पढिसक्नु भएको छ। जो जो विद्यार्थीले हिजो क्लास मिस गर्नुभएको छ, त्यो विद्यार्थीले भिडियो अलरेडी ग्रुपमा पठाइसकेको छ, एकचोटि हेर्ने काम गर्नुहोला। भोलि शनिबारको दिन पनि परेको छ, अलिकति आफूले एक्स्ट्रा मिहिनेत गर्नको लागि सुविधा चाहिँ छ। अनि हिजो कन्सेप्ट मिस गरेकोले मैले आज क्लास बुझ्दिनँ कि भन्ने पनि कतिलाई हुनसक्छ, त्यो पनि आत्तिनु पर्दैन। हिजो कुरालाई मैले रिपिट गर्दै आज मैले हिसाब तपाईँहरूलाई देखाउनेवाला छु। र असाइनमेन्ट प्रब्लम भयो, तपाईँहरूलाई मैले आज दुईवटा क्वेसन्सको सोल्युसन गरेर देखाउँछु, एउटा क्लास वर्क 1 र अर्को क्लास वर्क 2 भनेर देखिराख्नु भएको छ यहाँनिर स्क्रिनमा पक्कै पनि छ। अब साथीहरू, हामीले यो क्लास वर्क गर्दाखेरि पहिला अलिकति मैले तपाईँहरूलाई यो लेजर पोइन्टर पनि लिएँ अनि काम गर्न सजिलो हुन्छ। ल, हिजो भनेको कुरालाई अलिकति रिक्याप गरौँ र रिक्याप गर्दाखेरि तपाईँहरूले हिजो पढ्नुभएको कुरो याद छ भने अलिअलि बोल्ने प्रयास गर्नुहोला। मैले अघि नै तपाईँहरूलाई सुरुमा भनिसकेको छु, जसको रुममा तपाईँ एक्लै बसेर पढ्नुभएको छ, त्यो बन्द कोठामा बसेर पढ्नुभएको छ भने माइक अनम्युट गर्न थाल्नुहोस् है। अनि मैले सोधेको प्रश्नलाई उत्तर दिने प्रयास गर्नुहोला, ताकि क्लासभन्दा बाहिर ध्यान नजाओस्। अनि त्यस पछाडि मैले 2-4 मिनट रिक्याप गरिसकेपछि अनि बल्ल प्रश्नको सोल्युसनमा जान्छु। ल, तपाईँहरूले भन्न चाहिँ भन्नु होला है त, असाइनमेन्ट प्रब्लम भनेको के हो भन्दा तपाईँले के भन्नुपर्छ अरे?
Right person on a right place.
एकदम, right person on right place भनेर भन्नुभयो। तर अझै मैले के भन्नुपर्छ, तपाईँलाई कुनै पनि कुरा सोधियो भने, अब देखेँ त, असाइनमेन्ट प्रब्लमको बारेमा सोधिएला, ट्रान्सपोर्टेसनको बारेमा सोधिएला, लिनियर प्रोग्रामिङको बारेमा सोधिएला, अथवा अरू फोरकास्टिङ होला, अथवा चाहिँ इन्भेन्ट्री होला, कुनै पनि कुरा सोध्यो भने नि यो एउटा म्याथमेटिकल मोडल हो अथवा स्ट्याटिस्टिकल मोडल हो, स्ट्याटिस्टिकल टुल हो भन्न पाउनुहुन्छ है त। त्यसभए हामीले हिजो लेख्दाखेरि पनि यही कुरो लेखेका छौँ, नोट पनि बनाउनु भएको छ होला। असाइनमेन्ट प्रब्लम भनेको के हो भन्दा यो एउटा म्याथमेटिकल मोडल हो। के हो रे साथी हो? यो एउटा म्याथमेटिकल मोडल हो जसले के गर्छ भन्दा कामको बाँडफाँड गर्छ। कामको बाँडफाँड को प्रति? वर्कर्सहरूप्रति। र कसरी बाँडिन्छ भन्दा अघि नै हाम्रो कृति हो कि समथिङ के नाम आएको थियो, उहाँले भनिसक्नुभयो, right man at right place, सही व्यक्तिलाई सही ठाउँमा जानको लागि हामीले व्यक्तिहरूको कामप्रति बाँडफाँड गर्दै जुन काम गर्दछौँ, त्यसलाई हामीले एउटा म्याथमेटिकल मोडलमा डेभलप गर्दाखेरि त्यही मोडललाई असाइनमेन्ट प्रब्लम भन्छौँ, जसलाई सर्टकटमा एपी भन्ने चलन छ। र यो म्याथमेटिकल मोडलको रूपमा डिफाइन भए पनि यो प्रब्लमलाई सोल्युसन गर्न खोज्छौँ। सोल्युसन गर्ने विभिन्न मेथड्सहरू छन्, चारवटा मेथडको नाममा हामीले हिजो कुरा गरेका थियौँ। तर कुनै पनि मेथडलाई फलो गर्नुभन्दा पहिले हामीले यसका दुईवटा कन्डिसन्सहरूलाई पहिला सेटिस्फाई गरेको हुनुपर्छ। दुईवटा कन्डिसन्सहरू छ, कन्डिसन 1 र कन्डिसन 2। सम्झना छ, कन्डिसन 1मा हामीले के भनेका थियौँ?
Row is equal to column.
Exactly Pushpa. जहिले पनि पहिलो पहिलो कन्डिसनले के भन्छन्, रो र कोलमको सङ्ख्या बराबर हुनुपर्छ। र रो र कोलमको सङ्ख्या बराबर हुनेलाई कस्तो खालको प्रब्लम भन्ने गर्छन् रे?
Balance.
Balanced, exactly. यसको अर्थ first condition says that the problem must be balanced, किनकि 1:1 एलोकेसन गर्नको लागि रो र कोलमको सङ्ख्या बराबर हुनुपर्छ। After satisfying the first very condition, we go to the second condition. Second condition says that objective चाहिँ जहिले पनि के हुनुपर्छ त? मिनिमाइजेसन हुनुपर्छ। अब्जेक्टिभ दुई खालको हुन्छ, एउटा कस्ट मिनिमाइज गर्ने, अर्को रेभेन्यू म्याक्सिमाइज गर्ने। Whatever the objective is, यो असाइनमेन्ट प्रब्लमको मेन फन्डामेन्टल उद्देश्य भनेको अर्गनाइजेसनको टोटल कस्टलाई मिनिमाइज गर्ने भएकोले तपाईँलाई यदि रेभेन्यू म्याक्सिमाइजेसनवाला प्रश्न दिएको छ भने पनि त्यसलाई मिनिमाइजेसनमा डेभलप गरेर काम गर्नेवाला हुनु, काम गर्नुपर्ने हुन्छ, जुन कुरो मैले ड्युरिङ the क्लासेसमा अर्को दिनमा सिकाउनेवाला छु। अहिले त के गर्नुपर्छ भन्ने कुरो गर्न खोजेकै होइनौँ, के हुनुपर्छ भन्ने कुरो ख्यालमा राख्नुहोस् भन्न खोजेको। त दुईवटा कुरो हुनुपर्छ। पहिलो कुरो के भने रो र कोलमको सङ्ख्या बराबर हुनुपर्छ कुनै पनि प्रश्नलाई सोल्युसन गर्दा, अनि अब्जेक्टिभ चाहिँ मिनिमाइजेसनवाला हुनुपर्छ। If this two conditions are satisfied by the given questions, then we go to the solution method. Solution गर्ने मेथड चारवटा छ। एउटा मेथडको नाम हङ्गेरियन मेथड, अर्को मेथडको नाम सिम्प्लेक्स मेथड, अर्को मेथडको नाम ट्रान्सपोर्टेसन मेथड, अर्को मेथडको नाम इनुमेरेसन मेथड। जसमध्ये एउटै मात्रै मेथड हाम्रो सिलेबसले अप्लाई गरेको छ। त्यो मेथडको नाम के अरे भनिदिनुहोस् त।
Hungarian.
Hungarian method. Hungarian method भनेको हङ्गेरी भन्ने कन्ट्रीबाट आएको, डी कोनिगा भन्ने व्यक्तिले डेभलप गरेका हुन्। त्यो मेथड भनेको विश्वमा सबभन्दा धेरै छिटो पपुलर भएर र त्यसले सबभन्दा छिटो एन्सर दिने भएकोले यो मेथडलाई हाम्रो सिलेबसले पनि राखेको छ। यसबाट एन्सर छिटो मिठो आउँछ। हङ्गेरियन मेथडमा यसको वर्किङ प्रिन्सिपल के भने, कार्य गर्ने सिद्धान्त, कसरी यो मेथडले काम गर्छ भन्दा दिएको इन्फर्मेसनलाई, केलाई अरे साथीहरू?
इन्फर्मेसनलाई।
दिएको इन्फर्मेसनलाई, चाहे त्यो कस्टमा दियोस्, चाहे त्यो रेभेन्यूमा दियोस् अथवा जुनसुकै डाटामा दियोस्, दिएको इन्फर्मेसनलाई रोतिरबाट पनि कोलमतिरबाट पनि जिरोमा ढाल्ने काम गर्छौँ। केमा ढाल्ने काम गर्छौँ रे?
जेरोमा ढाल्ने।
जेरोमा ढाल्ने काम गर्छौँ र त्यही जिरोलाई हेरेर वर्कको कामदारप्रति अथवा वर्करप्रति हामीले एलोकेसन गर्ने काम गरिन्छ। त्यसभए दिएको इन्फर्मेसनलाई जिरोमा डेभलप गरेर in terms of rows and columns यसको सोल्युसन गर्दै जाँदाखेरि यसमा जम्मा तिनवटा स्टेप्स देखिन्छ। पहिलो स्टेपको नाम हो मेकिङ जिरो, किनकि क्वेसनले हामीलाई जिरो दिएको हुँदैन, जिरो बनाउनु पर्छ। जिरो बनाइसकेपछि आएका ती सम्पूर्ण जिरोलाई काट्नुपर्छ। जिरोलाई काट्नको लागि हामीले चक्कु, चुलेसी, कैँची, खुडा जस्ता प्रयोग गर्दैनौँ, स्ट्रेट लाइन प्रयोग गर्छौँ। स्ट्रेट लाइन भनेको आइदर होरिजोन्टल हुन्छ अथवा भर्टिकल हुन्छ। मैले रिभिजन गर्दैछु है, त्यही भएर अलिक छिटो छिटो भइरहेको छ। हिजो इन डिटेलमा यही कुरालाई हामीले एक घन्टा लगाएर पढेका थियौँ। अनि यसरी होरिजोन्टल अथवा भर्टिकल लाइनको सङ्ख्याबाट काट्दै गर्दाखेरि ध्यान दिनुपर्ने अर्को कुरा के छ भने लाइनको सङ्ख्या सकेसम्म मिनिमम हुनुपर्छ र त्यही लाइनको सङ्ख्यालाई मिनिमम गर्नको लागि एउटा तरिका के अपनाएका थियौँ भन्दा हामीले रोलाई हेरेको छ भने कोलम काट्ने गरी भर्टिकल लाइन ड्र गर्ने, कोलमलाई हेरेको छ भने रो काट्ने गरी होरिजोन्टल लाइन ड्र गर्ने। त्यसैलाई मैले एउटा स्लोगनको रूपमा हिजो मैले भनेको थिएँ, आज झन् बढी दोहोरिन्छ हिसाब गर्ने क्रममा, ठाडो हेर्दा तेर्सो काट्नु, तेर्सो हेर्दा ठाडो काट्नु। यो भनेको के हो? हिजो क्लास मिस गरेका व्यक्तिहरूलाई कौतूहलता लागिरहेको होला, बिल्कुल आत्तिनु पर्दैन, हिसाबमा अहिले बवाल आउनेवाला छ। त यसरी पहिलो स्टेपमा मेकिङ जिरो, दोस्रो स्टेपमा त्यो जिरोलाई काट्ने काम सकिन्छ। त्यसपछि तेस्रो स्टेपमा हामीले के गर्छौँ त हिसाब मिल्यो कि मिलेन भनेर चेक गर्ने काम गर्दछौँ। त हिसाब मिल्यो कि मिलेन भनेर चेक गर्ने कामलाई हामीले अप्टिमालिटी टेस्ट भन्छौँ। त्यो अप्टिमालिटी टेस्ट भनेको के भने हामीले जिरोको सङ्ख्यालाई, जिरोलाई काट्नको लागि प्रयोग गरेको स्ट्रेट लाइनको सङ्ख्यालाई गन्ने, रो र कोलमको सङ्ख्यासँग बराबर छ भने हाम्रो चाहिँ नि एन्सर मिल्यो, सोल्युसन is optimal. होइन भने त्यो अप्टिमल भएन, अर्को पनि प्रयास गर्न बाँकी छ। यति कुरा चाहिँ हामीले हिजो पढेका थियौँ। नोट्सहरू मैले अलरेडी तपाईँहरूलाई सेयर गरिसकेको छु, हिजोको भिडियो पनि सेयर गरिसकेको छ। अब त्यही कुरालाई टेकेर आज हामीले प्रश्नको सोल्युसन गर्छौँ र तपाईँलाई दुईवटा प्रश्न ल्याइसकेको छु, स्क्रिनमा देख्दै हुनुहुन्छ, class work 1, class work question 2। एउटा क्लास वर्क क्वेसन 1 भनेको साह्रै सजिलो, एकैछिनमा एन्सर आउने खालको भने अर्को चाहिँ रो र कोलमको सङ्ख्यालाई काट्दाखेरि, माइकलाई म्युट गर्नुहोस् त, माइकलाई म्युट गर्नुहोस्। रो र कोलमलाई काट्दाखेरि एकैपल्टमा एन्सर नमिल्ने खालको प्रश्न यो हाम्रो सिडब्लु क्वेसन नम्बर 2 मा छ। त यो दुईटा प्रश्न गर्ने बित्तिकै तपाईँलाई धेरैभन्दा धेरै क्लियर भइसक्छ, तपाईँलाई एन्सर मिलाउँछु भन्ने आँट आइसक्छ। ल, अब यो दुईटै प्रश्नको सोल्युसन गर्दाखेरि मलाई जहाँसम्म लाग्छ 15 मिनट जतिमा यो प्रश्नको सोल्युसन आउँछ भने यसलाई मैले मोटामोटी आधी घन्टा जति दिन्छु भने यो अबको 40-45 मिनटमा तपाईँको यो दुईटै क्वेसनको सोल्युसन हुनेवाला छ। बिचमा केही जिज्ञासा भयो भने तपाईँहरूले ह्यान्ड रेज गरेर क्वेसन सोध्न पाउनुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ तपाईँलाई क्वेसन सोध्ने म ठाउँ नै राख्दिनँ। अब बत्ती गइहाल्यो भने, केही भइहाल्यो भने रेकर्डिङको सुविधा छ, त्यो बेलामा तपाईँले हेरेर सोध्न पाउनु, हेरेर थाहा पाउन सक्नुहुन्छ। पढ्दा पढ्दै जानिएन भने सोध्न चाहिँ पाइयो, तर सायद नजान्ने गरी तपाईँलाई क्वेसनै नसोध्ने गरी म सबै कुरो भनिदिइहाल्छु। ल, त्यसमै दुईवटा प्रश्न छ, मैले सुरुवात गर्दछु सिडब्लु क्वेसन 1बाट। ल, तपाईँले स्क्रिनमा सिडब्लु क्वेसन 1 मात्रै देख्न पाउनुभयो। अब यहाँ लेखेको कुरालाई पढिहाल्नुहुन्छ। असाइनमेन्टको प्रश्न, ट्रान्सपोर्टेसनको प्रश्न अथवा अपरेसन्स म्यानेजमेन्टमा हामीले जे जति कुराहरू पढ्छौँ, हामीले फर्स्ट सेममा पढेको स्ट्याटिस्टिक्सभन्दा यो भिन्न छ। स्ट्याटिस्टिक्समा तपाईँहरूलाई याद होला, धेरैजना विद्यार्थीहरू मैसँग पढ्नु भएको छ, दोहोरिनु भएको छ। यहाँनिर स्ट्याटको विशेषता के हुन्थ्यो भने क्वेसन चिन्न गाह्रो, तर गर्न चाहिँ सजिलो हुन्थ्यो। यहाँ चाहिँ के हुन्छ भने क्वेसन चिन्न एकदम सजिलो हुन्छ, किनकि च्याप्टरको नाम तपाईँलाई हरेक प्रश्नमा लेखिदिएको हुन्छ माथि ल्याङ्ग्वेजमा। हेर्नुहोस् त, असाइनमेन्ट भनिदिएको छ, यसको अर्थ यो असाइनमेन्ट भन्ने प्रब्लम भयो। ट्रान्सपोर्टेसनमा ट्रान्सपोर्टेसन भनिदिइराखेको हुन्छ, लिनियर प्रोग्रामिङमा लिनियर प्रोग्रामिङ भनिदिइराखेको हुन्छ। यसको काम गर्ने प्रक्रिया चाहिँ पछि बडो झ्याउ हुन्छन्, तर च्याप्टरको नाम चाहिँ तपाईँलाई क्वेसनमा लेखेको हुन्छ क्या, इक्जाममै पनि आत्तिनु पर्दैन। ल, एकचोटि पढ्नुहोस् के भनेको छ।
From the given cost information, डाटाले भनिसक्यो यो कस्ट हो, show the optimal assignment to minimize the total cost अरे। अनि एकातिर जब्स दिएको छ, अर्कोतिर वर्कर दिएको छ। यसलाई सोल्युसन गर्नको लागि
मेरो त चले यहाँ, कसो स्लो भयो नि तपाईँको?
मसँग कुरा गर्नुभएको अथवा घरमा कोहीसँग कुरा गर्नुभएको? यो घरको अरू मेम्बरसँग कुरा गर्दै गर्दाखेरि यसो अलिकति के गरौँ त भन्दा माइक पहिला म्युट छ कि छैन त्यो कुरालाई ख्याल गरिदिउँ, अनि बल्ल कुरा गरौँ। मसँग कुरा गर्दाखेरि यसो थाहा पाइहाल्छु मैसँग कुरा गरेको, विद्यार्थीले प्रायः सर भनिहाल्नुहुन्छ, एकैचोटि त प्रश्नै सोध्नुहुन्न पक्कै पनि। ल, अब म सोल्युसनतिर गएँ साथीहरू। ल, तपाईँले एउटा कुरो पनि ध्यान दिएर सुन्नु होला है त। तपाईँले कुनै पनि असाइनमेन्ट प्रब्लमलाई सोल्युसन गर्दै हुनुहुन्छ भने तिनवटा कुरो पहिला लेखिदिइहाल्ने, तिनवटा कुरो पड्काइहाल्ने भन्छु मैले। तिनवटा कुरो के के भन्दाखेरि सबभन्दा पहिलो कुरो भनेको रोज लेख्ने, त्यसको तलपट्टि ठक्रक्कै तलपट्टि हामीले कोलम्स लेख्नुपर्छ र त्यसको टक्रक्कै तलपट्टि हामीले अब्जेक्टिभ लेख्नुपर्छ। तिनवटा कुरो पहिला लेखिहाल्ने। तिनवटा कुरो के के रे भन्नुहोस् त? रोज, कोलम्स, अब्जेक्टिभ। बोल्ने है, बोल्ने, क्लासमा बसेर बोल्ने। तिनवटा कुरो के के रे भन्नुहोस् त? रोज, कोलम्स, अब्जेक्टिभ। यो तिनवटा कुरो तपाईँले पहिला जुनसुकै प्रश्न तपाईँले हेर्नुभन्दा पहिला लेखिहाल्ने। चाहे तपाईँले प्रश्न नम्बर 1 गर्नुहोस्, चाहे प्रश्न नम्बर 10 गर्नुहोस्, हजारौँ करोडौँ अर्बौँ खर्बौँ किन नै तपाईँले एक्जामिनेसनको प्रश्न गर्नुहोस् अथवा बुकको इक्जाम्पलको प्रश्न गर्नुहोस्, बुकको प्रश्न गर्नुहोस् अथवा मुखको प्रश्न गर्नुहोस्, जुन प्रश्न गरे पनि असाइनमेन्टको प्रश्नलाई सोल्युसन गर्दै हुनुहुन्छ भने तिनवटा कुरो पहिला पड्काइदिइहाल्ने। लौ न सर, मेरो कलेजमा त सरले यसरी लेखाउनु भएको थिएन। ए बाबा, त्यही भएर त ट्युसन पढ्न आउनु परेको। अहिले त्यो कुरालाई छोडिदिनुहोस्, मैले जे भनेको छु त्यो कुरालाई मान्ने प्रयास गर्नुहोला, तपाईँलाई बडा आनन्दको अनुभूति हुन्छ। ल, अब यो तिनवटा कुरो लेखिसकेपछि बल्ल हामीले प्रश्नमा भएको टेबललाई निहाल्ने। ल हेर्नुहोस् त, मैले कर्सरलाई कहाँ राखेको छु, यहाँ के लेखाएको छ पढ्नुहोस् त। लु, यो के हो? यो
रोज।
रोज लेखाएको छ। अब यहाँ रोज लेखेकोले तपाईँले टेबलमा गएर हेर्नुहोस्, how many rows are there, how many rows are there? X भन्ने एउटा रो, रो भनेको यसरी तेर्सो हुन्छ है, विचार गर्नु होला। यक्स भनेको एउटा रो, वाइ भनेको अर्को रो, जेड भनेको अर्को row. How many rows are there? Three. त्यसो भए हामीले यहाँ थ्री लेख्छौँ। अब फेरि मेरो कर्सर हेर्नुहोस् त, के लेखेको छ यहाँनिर? कोलम्स। अब टेबलमा गएर कोलम्स गर्नुहोस्। How many columns are there? Three. एउटा ए भन्ने कोलम, अर्को बी भन्ने कोलम र अर्को सी भन्ने column. There are three columns. भनेपछि यो प्रश्न यस्तो रहेछ जहाँ रो र कोलमको सङ्ख्या बराबर रहेछ। अनि जुन प्रश्नमा रो र कोलमको सङ्ख्या बराबर हुन्छ त्यस्तो प्रश्नलाई के भन्नुपर्छ अरे?
ब्यालेन्स।
ब्यालेन्स। स्याबास, कति राम्रो कुरो बुझिसक्नु भएको रहेछ। त्यसभए यसलाई यसरी ब्यालेन्स्ड भनेर देखाइदिने। नदेखाए पनि एन्सर चाहिँ मिल्छ है, तर यसरी देखाएर हिसाब मिलाएको छ भने कोही कपी चेक गर्ने मान्छेले भन्छ ओहो कस्तो राम्रो गर्दो रहेछ यो विद्यार्थीले भनिहाल्छ। अब टकिङ एबाउट अब्जेक्टिभ, अब्जेक्टिभको लागि तपाईँले यो प्रश्नको टेबल जो छ, टेबलको माथिपट्टि अङ्ग्रेजीमा केही न केही कुरो इन्फर्मेसन दिएको हुन्छ। अब त्यो ल्याङ्ग्वेजमा अङ्ग्रेजीमा लेखेको कुरो पढ्नु होला। के भनेको छ पढौँ है त। From the given cost information, यहीँबाट थाहा पाइहाल्यो। कस्ट भन्ने बित्तिकै हामीले त्यो कस्टलाई मिनिमाइज गर्न खोज्छौँ कि म्याक्सिमाइज गर्न खोज्छौँ?
मिनिमाइज।
मिनिमाइज। तैपनि यसले भनिदिएकै छ to minimize the total cost. यसले यो सेन्टेन्स नभनेको थियो भने पनि यदि क्वेसनले कस्ट दिएको छ भने उद्देश्य भनेको कस्ट मिनिमाइजेसन नै हुन्छ। त्यसैले अब्जेक्टिभ भनेर हामीले के गर्छौँ त यहाँ कस्ट मिनिमाइजेसन लेख्छौँ। त्यसो भए तपाईँले कुनै पनि प्रश्नको सोल्युसन गर्दा यो तिनवटा कुरो पहिला लेखिदिइहाल्ने। तिनवटा कुरो के के अरे? सबभन्दा पहिलो कुरो के अरे? रोज, त्यसपछि के अरे? कोलम, त्यसपछि के अरे? अब्जेक्टिभ। अब गन्ने, माथि गन्दाखेरि रो आयो तिनवटा, कोलम आयो तिनवटा, यो बराबर भएकोले यसलाई ब्यालेन्स्ड भन्छौँ। अब्जेक्टिभको कुरा गर्दा माथि हेर्दाखेरि थाहा पाइयो यसको त अब्जेक्टिभ कस्ट मिनिमाइजेसन रहेछ। यति कुरो भइसकेपछि बल्ल हामी यसको सोल्युसनतिर जाँदैछौँ। यो भनेको सुरुवात हो है त, यो भनेको सुरुवात हो। अब हामी हिसाब गर्दै जाँदा नि यो टेबललाई हामीले हेरेपछि बल्ल अर्को टेबल बन्छ। यो टेबललाई छोपेर आँखा चिम्लेर अर्को टेबल बन्दैन। त्यसमै यही टेबल हाम्रो लागि आधारभूत टेबल भएकोले यो टेबललाई मैले कपी गरेँ, म अर्को पेजमा गएँ र यो टेबललाई त्यहाँ गएर सार्छु। ल, यो टेबल मैले सारिसकेँ। अघिकै हेर्नुहोस् है, 90 60 56 80 65 यो आएछ। अब यो हामीले 90 60 50 80 65 र 68 वाला यो टेबल मैले सारेर ल्याएँ।
अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि हिजो पढेको स्टेप 1, 2 र 3 सम्झिनुहोस्। सबैले एन्सर दिने प्रयास गर्नुहोला। पहिलो स्टेपले के भन्छ अरे? Making zero. पहिलो स्टेपले के भन्छ अरे?
Making zero.
Making zero भने जिरो बनाऊ भन्छ। अब जिरो बनाउनको लागि त तपाईँले कहाँ जिरो बनाउने? जिरो कहाँ बनाउने? हरेक रोमा र हरेक कोलममा। कहाँ र कहाँ?
हरेक रोमा र
हरेक रोज र हरेक कोलममा।
हरेक रोमा र हरेक कोलममा। अब तपाईँले ध्यान दिनुहोस् त, यक्स भन्ने रोमा के जिरोहरू छ त? छैन। वाइ भन्ने रोमा पनि छैन। भने क्वेसनले जिरो दिँदो रहेनछ नि त। त्यही भएर त हामीले मेकिङ जिरो भनेको। र हिजोको स्टेपमा तपाईँले कपीमा सारिसक्नु भएको छ भने पल्टाएर पढ्दा हुन्छ। त्यहाँ लेखेको छ पहिलो कुरो, There must be at least one zero in each row and each column भनेको छ।
Minimum number.
के भनेको छ अरे?
There must be at
At least one zero.
हिजोको नोट आफ्नो कपी अगाडि पल्टाएर राखिराख्नुहोस्। There must be at least one zero in each row and each column भनेको छ। हरेक रोमा पनि र हरेक कोलममा पनि कमसे कम एउटा जिरो हुनुपर्छ। दुईटा जिरो भयो भने त झनै राम्रो, तिनवटा भए पनि केही फरक परेन। त्यसो भए यो आइफोन भन्ने को व्यक्ति हुनुहुन्छ? उहाँले बाहिर अरूसँग बोल्दै हुनुहुन्छ। आइफोन, तपाईँ म्युट गर्नुहोस् त। आइफोन, यो मान्छेले त साह्रै दुःख दिनुभयो यार। जुत्ता लाउ, जुत्ता लाउ भन्छ, मैले म्युट गरिदिएँ यहाँबाट। अब डिस्टर्ब हो नि त क्लास, यसरी गर्न भएन। ल, अब हामीले के गर्छौँ त? रो र कोलम दुइटैमा जिरो ल्याउनु पर्ने छ। रो र कोलममा दुइटैलाई जिरो ल्याउनु पर्ने छ भने पहिला रोमा ल्याउने कि कोलममा ल्याउने भन्दा जुनमा ल्याए पनि हुन्छ। तर पनि हामीले के भन्छौँ भने पहिला रोमा जिरो ल्याउने, त्यसपछि कोलममा। जसरी लेडिज फर्स्ट भन्छ नि, त्यसै गरी row first, ladies first, row first। पहिला काम रोको गर्ने अनि बल्ल कोलम गर्ने है त। त्यसो भए हामीले रोमा जिरो ल्याउन खोज्ने भएकोले सबभन्दा पहिले हामीले रोमा जिरो ल्याउनको लागि एउटा टेबल बनाउँछौँ। तर त्यो टेबलभन्दा पहिले हामीले एउटा सानो भाषा लेखेको राम्रो के मानिन्छ भन्दा यो त हङ्गेरियन मेथडभित्र सोल्युसन गरेको हो नि त हामीले। त्यसैले यो now applying Hungarian method जस्ता कुरा लेखिदिनु भयो भने सजिलो चाहिँ हुन्छ। अब यही हङ्गेरियन मेथडमा रोमा जिरो ल्याउनु छ। त्यसैले हामीले पहिलोपल्ट एउटा टेबल बनाउँछौँ र त्यो टेबलमा रोमा जिरो ल्याउनु पर्ने भएकोले यसको नाम राखिन्छ रो अपरेसन। तपाईँले नाम नलेखेर सिधै टेबल वान मात्रै ठसक्क लेखे पनि हुन्छ, तर टेबल वानमा रोमा जिरो ल्याउन खोज्ने भएकोले रो अपरेसन लेखिदिने। अब यो टेबलकै फर्मेटमा जाने भएकोले यही टेबल जस्ताको त्यस्तै सार्ने, तर भ्यालु नहाल्ने। त्यसपछि टेबल ड्यान्टडान गरेर आयो, टेबल आयो। अब यो टेबलमा हामीले अमृत, तपाईँले कोसँग बोल्दै हुनुहुन्छ? आफ्नो घरको मेम्बरसँग? अमृतको घरमा कोही हुनुहुन्छ भने आफ्नो अमृतलाई सम्झाइदिनुहोस् त उहाँलाई अर्को कोठामा बसेर पढ्नको लागि। होइन भने म्युट गर्नु पर्यो अमृत। ल।
सर, बेस्ट भनेको तपाईँको साइडबाट म्युट हानिदिनु न एकछिनको लागि।
यस्तो छ नि, मैले यहाँबाट म्युट गर्दाखेरि कसलाई म्युट गर्ने भन्ने कुरा छ। अब सबैलाई म्युट गरिदिने हो भने त फेरि दोहोरो कन्भर्सेसन भएन, एकहोरो मैले पात्रै पढाए जस्तो भयो। अलिकति विद्यार्थीले पनि त यो थोरै विचार गरिदिनु पर्ने भयो नि त। के त सबैलाई म्युट गरेर मैले एकहोरो मात्रै पढाए पनि हुन्छ। त्यसरी गर्दाखेरि तपाईँहरू बेला बेलामा निदाइदिनुहुन्छ। थोरै इन्ट्रेक्सन गर्नको लागि मैले अवसर छोडेको नि त। यसलाई त अलिकति विद्यार्थीले आफैले पनि विचार गरिदिनुपर्छ, मैले घरको अरू मेम्बरसँग बसेको छु भने त म्युट गरेर नबोलिदिउँ भनेर है। त्यति कुरा ख्याल गरिदिउ न। सबैले एकचोटि हेरिदिनुहोस् त। एकान्त एउटै कोठामा हुनुहुन्छ भने म्युट नगरे पनि भयो, तर श्रीमान श्रीमती सँगै बस्नु भएको छ, फ्याट्ट केही न केही बोलिहालिन्छ, त्यो कुरो हामीले नसुनौँ, सकेसम्म डिस्टर्ब नहोस्। ल।
सर, मैले हजुरलाई डिस्टर्ब भने यो हजुरले divide by two, divide by two गरेर डाटा राखिदिनु भएको छ नि सबै?
केमा?
यो टेबलको डाटा सर, 90, 60, 56, 80 भनेर।
क्वेसनमा अर्कै छ, यहाँ अहिले अर्कै कपी भयो।
त्यो अर्कै आएको छ।
क्वेसनै त्यही छ त।
होइन सर, यो क्वेसन यो होइन नि, अघि त यो अर्कै छ।
अघि अर्कै दिनुभएको थियो।
90, 60, 56 यही छ त।
अघि 180, 120, 112 वाला थियो क्या सर डाटा, त्यही भएर कन्फ्युजन भएर।
होइन।
हेत्तेरिका, त्यो त हाम्रो क्लास वर्क 2 हो नि त।
यही थियो त, होइन र?
यही हो सर, यही हो।
यही थियो, यही थियो।
क्लास वर्क 2लाई हेर्नुभएको होला।
ए
ल ठिक छ, त्यो प्रश्न यसपछि गर्छौँ हामी। ल ठिक छ, अब यता ध्यान दिनुहोस् त। हामीले यसरी Hungarian method row operation table बनाउँछौँ। रो अपरेसन टेबल बनाउँदा के
क्लास वर्क वानमै छ त्यो क्वेसन, 180, 160, 200, 120, 120 भन्दै।
केमा नानु?
हिजो दिनुभएको क्लास
क्वेसन नम्बर वानमै त्यही क्वेसन छ, हामीले त्यही कन्फ्युजन भइरहेको थियो।
ठिक छ, केही फरक पर्दैन, यो प्रश्नलाई हेरौँ नि त के भयो र है।
हस् हस्।
ल ठिक छ। त्यहाँ मैले 180 राखेको छु, डिभाइड टू गरिकन मैले यहाँ डाटा राखेर त्यो क्वेसनलाई तपाईँले एकचोटि फेरि आफैले गर्नु होला, हुन्न? ल।
हुन्छ सर।
ल, अब हामीले यो रो अपरेसन टेबललाई कसरी काम गर्ने भनेर हामीले यहाँ के गर्छौँ त, यो छेउमा पर्फर्मिङ भनेर लेख्छौँ। पर्फर्मिङमा हामीले R1बाट माइनस, R2बाट माइनस, R3बाट माइनस गर्दैछौँ। किन मैले R1, R2, R3 लेखेँ, ख्याल गर्नुहोला, किनकि कुन अपरेसन हो अरे यो?
रो अपरेसन।
रो अपरेसन भएकोले रोको स्पेलिङ आरबाट सुरु हुन्छ। R1बाट पनि माइनस, R2बाट पनि माइनस, R3बाट पनि माइनस। लौ न नि, माइनस नै किन गरेको, प्लस किन नगरेको भन्दा सम्झिनुहोस् त, हिजो हामीले के पढाएका थियौँ? It works on the principle of reducing given information up to zero. Reduction गर्ने भनेको छ। रिडक्सन गर्नु भनेको माइनस गर्नु हो कि प्लस गर्नु हो?
माइनस गर्नु।
हो, त्यही भएर यसलाई माइनस गर्नु परेको। अब माइनस त गर्ने, R1बाट कति माइनस गर्ने, R2बाट कति माइनस गर्ने, R3बाट कति माइनस गर्ने। अब माइनस कति गर्ने भन्ने कुरोको लागि तपाईँले जहिले पनि सम्झिनुहोस् उद्देश्यलाई। तपाईँको उद्देश्य कस्टलाई मिनिमाइज गर्ने हो कि होइन? हो भने हरेक कस्ट, हरेक रोमा, जुन रोमा तपाईँ हुनुहुन्छ त्यो रोको मिनिमम भ्यालुलाई माइनस गर्ने भनेर हिजो नोटमा पनि लेखिसकेको छ। त्यसो भए हेर्नुहोस् त, R1 भनेको पहिलो रो, पहिलो रो भनेको यक्स भन्ने रो, यक्स भन्ने रोका तिनवटा भ्यालु, एउटा भ्यालु 90, अर्को भ्यालु 60 र अर्को भ्यालु 56। 90, 60 र 56 मध्ये सबैभन्दा मिनिमम भ्यालु कति हो?
56।
56। त्यसभए हामीले पहिलो रो मध्येको मिनिमम भ्यालु 56 भएकोले R1बाट यहाँ हामीले के गर्दैछौँ? माइनस 56 गर्छौँ। फेरि सेकेन्ड रोमा जानुहोस्। सेकेन्ड रो भनेको वाइ भन्ने रो, वाइ भन्ने रोका तिनवटा भ्यालुहरू मध्येको सबभन्दा मिनिमम भ्यालु कति होला?
65।
65। त्यसभए हामीले R2बाट कति माइनस गर्छौँ यहाँनिर?
65।
65। अब थर्ड रोमा जानुहोस्, जेड भन्ने रोमा। जेड भन्ने रोको सबभन्दा मिनिमम भ्यालु कति हो?
75।
त्यसभए हामीले R3 minus कति गरिदिने?
75।
हो। अब यो पर्फर्मिङ भनेर यसरी छेउमा लेख्नुपर्छ अनि यो पर्फर्मिङमा लेखेको कुरालाई यो टेबलमा उतारिदिने। त्यसभए हामीले रोको अपरेसन गर्ने भएकोले रो वाइज हामीले टेबल भर्छौँ। रो वाइज भर्दै गर्दा पहिला यक्समा भर्छौँ। यक्स भन्ने रोमा प्रश्नले दिएको भ्यालु कति छ हेर्नुहोस् त, 90। 90बाट कति घटाउने भनेको छ?
56।
56। क्यालकुलेटर नजिकमा छ भने हान्दै गर्नुहोस्। 90बाट 56 घटेपछि कति आउँछ होला यहाँनिर?
34।
34। फेरि अब 60बाट कति घटाउने? 56। 60 माइनस 56 गरेर यहाँ कति आउँदो हो? 4। अनि फेरि 56बाट यो 56 नै घटायो भने यहाँ कति आउँछ?
0।
0। यो तिनवटा भ्यालु कसरी आयो भन्ने कुरो कसैलाई केही अप्ठ्यारो परेको छ?
छैन।
छैन। अब यक्स भन्ने रोको काम सकियो। अब पालो वाइको। वाइ भन्ने रोबाट हामीले कति भ्यालु घटाउँदै ल्याउने रे?
65।
ल, त्यसपछि मसँग यहाँ 80 छ। 80बाट 65 घट्यो भने कति आउँदो हो? 15। 65बाट यो 65 नै घट्यो भने कति आउँदो हो?
0।
0। 68बाट 65 घट्यो भने कति आउँदो हो?
3।
3 आउँदो हो। यसै गरी अब हामीले के गर्छौँ? 100। 100बाट हामीले 75 घटाउनु पर्ने भएन, किनकि 75 छ नि त। 100बाट 75 घटेपछि कति आउँदो हो?
25।
75बाट 75 घट्यो भने कति आउँदो हो? 0। 80बाट 75 घट्यो भने कति आउँदो हो?
25।
ल हेर्नुहोस्, यहाँसम्म घटाएर जुन टेबल बनायौँ, यो टेबललाई हामीले रोमा अपरेट गरेकोले यसको नाम रो अपरेसन भयो। अब रो अपरेसन हामीले किन बनाएको भन्दा हाम्रो उद्देश्य के थियो त? हरेक रोमा जिरो ल्याउनु पर्ने, हरेक कोलममा जिरो ल्याउनु पर्ने। हामीले यसरी यो काम गर्दा हेर्नुहोस् त, यक्स भन्ने रोमा पनि जिरो आयो कि आएन? वाइ भन्ने रोमा पनि जिरो आयो कि आएन? जेड भन्ने रोमा पनि जिरो आयो। हरेक रोमा जिरो आयो। तर हामीले स्टेप वानमा के भनेर पढेका थियौँ त? There must be at least one zero in each row and each column. हरेक रोमा पनि कमसेकम एउटा जिरो हुनुपर्छ, हरेक रोमा पनि एउटा जिरो हुनुपर्छ, कोलममा पनि। त्यसो भए रो अपरेसन टेबलको माध्यमबाट काम गर्दा हरेक रोमा जिरो त आयो, तर के हरेक कोलममा जिरो देखिएको छ त?
छैन।
छैन। त्यसो भए रोमा जिरो ल्याउनको लागि जसरी रो अपरेसन गरेका थियौँ भने अब कोलममा जिरो ल्याउनको लागि के गर्नुपर्छ होला?
Column operation.
कति ट्यालेन्ट भाइ। त्यसो भए हामीले अब कोलम अपरेसन गर्नको लागि त फेरि अर्को टेबल बनाउँछौँ। अघि नैको टेबल वान थियो भने अब टेबल कति हुन्छ? Table अनि टेबल टूमा हामीले कोलमको काम गर्ने भएकोले यसको नाम पनि के राख्न पुग्यौँ?
table two.
Column operation.
कोलमको अनुहार त ठ्याक्कै यस्तै हुन्छ। त्यसो भए हामीले यही अनुहारको टेबल बनायौँ। अनि जसरी रो अपरेसनको लागि यहाँ पर्फर्मिङ लेखेका थियौँ, कोलम अपरेसनको लागि पनि पर्फर्मिङ लेख्ने कि नलेख्ने?
लेख्ने।
लेख्ने। रो अपरेसनको लागि R1 R2 लेखेका थियो भने कोलम अपरेसनमा के लेख्नुपर्छ होला?
C1।
स्याबास, C1बाट माइनस, C2बाट माइनस, C3बाट, किनकि कोलमको स्पेलिङ सीबाट। अब पहिलो कोलमबाट कति भ्यालु माइनस गर्ने भन्दा कोलम भनेको ए भन्ने कोलमलाई हेर्नु होला।
मलाई भनिदिनुहोस् त, ए भन्ने कोलमको भ्यालु माइनस गर्दा कुन चाहिँ भ्यालु माइनस गर्ने? मिनिमम माइनस गर्ने कि म्याक्सिमम?
मिनिमम।
किन होला मिनिमम भन्नु परेको?
जेरो बनाउनलाई।
जिरो बनाउनलाई भन्दा पनि हाम्रो उद्देश्य नै मिनिमाइजेसन हो। उद्देश्य नै के हो रे?
मिनिमाइजेसन।
त्यसैले हरेक पक्षमा हामीले मिनिमम भ्यालु हेर्नुपर्छ। ल, कोलम वान भनेको हाम्रो ए भन्ने कोलम, पहिलो कोलमको मिनिमम भ्यालु कति होला भन्नुहोस् त कसैले?
15।
हो, कसैले 80 भन्नुभयो, कसैले 15 भन्नुभयो। जसले 80 भन्नुभयो, यहाँ क्वेसनको इन्फर्मेसनलाई ध्यान दिनुभयो। जसले 15 भन्नुभयो, उहाँले टेबल वानलाई ध्यान दिनुभयो। अब यो दुईजना मध्ये एउटाले भनेको मात्रै करेक्ट हो। कुनलाई हेर्नुपर्छ भन्दाखेरि एउटा कुरो बडा गम्भीर भएर सुन्नुहोस्, ध्यान दिनुहोस्। हामीले जुनसुकै टेबल बनाउँदा पनि जहिले पनि जस्ट प्रिसिडिङ टेबललाई हेर्नुपर्छ। के रे, के रे?
Just preceding table.
Just preceding table भनेको तपाईँ टेबल दुईमा हुनुहुन्छ भने तपाईँले टेबललाई कसलाई हेर्नु पर्यो?
Table
table वानलाई। तपाईँ टेबल फाइभमा हुनुहुन्छ भने टेबल कुन हेर्ने हो?
टेबल फोर।
अघि न टेबल वान बनाएको थियौँ, त्यही भएर टेबल जिरो अर्थात् हामीले क्वेसनको डाटा हेरेका थियौँ। अहिले टेबल दुई बनाइराखेको छ भने कसलाई हेर्नु पर्यो?
वानलाई।
टेबल वानलाई। अब टेबल वानलाई हेर्दै हामीले सी वानबाट भ्यालु घटाउँछौँ। सी वान भनेको ए भन्ने कोलम। ए भन्ने कोलममा हामीले टेबल वान हेर्दाखेरि एउटा 34 छ, अर्को 15 छ, अर्को 25 छ। 34, 15 र 25 मध्येको सबैभन्दा मिनिमम भ्यालु कति हो?
15।
त्यसभए सी वानबाट कति माइनस गर्ने?
15।
15 माइनस गर्ने। यसै गरी सी टू मध्येको भ्यालु हेर त, कति होला मिनिमम भ्यालु?
जेरो।
जेरो। सी थ्री मध्येको मिनिमम भ्यालु कति होला, लु भनिदेऊ त।
जेरो।
लु, यहाँसम्म नबुझिने कुरा केही छ त?
छैन सर।
बाबाले बुझिएको छ नि यहाँसम्म, होइन?
छ सर।
झन् अर्को प्रश्न गरेपछि त उडुकी गुडुमा भइहाल्छ, आत्ति नै पर्दैन। अब यो भ्यालुलाई हामीले यसमा प्लेसिङ गर्ने। ल है साथी हो, यो त कोलम अपरेसन टेबल भएकोले हामीले कोलम वाइज भर्टिकली भर्नुपर्छ। पहिला एलाई भर्ने। ए भन्ने कोलमको ई भ्यालु भर्दै जाँदा 15 भ्यालु घटाउँदै लिएर आउनुपर्छ। क्यालकुलेटर थिचेन थालिहाल्नुहोस्। पुरानो टेबल वानमा हामीसँग यहाँ 34 हुँदै गर्दा 34बाट कति घटाउने रे?
15।
34 माइनस 15 गरेपछि क्यालकुलेटर थिचिसक्नु भएको होला, तपाईँको भ्यालु आयो 19। 15बाट 15 घटेपछि कति हुन्छ रे?
जेरो।
जेरो। अनि 25बाट 15 घटेपछि कति आयो यहाँनिर?
10।
अनि सेकेन्ड कोलम सी टू अर्थात् बी भन्ने कोलममा जिरो घटाउने भनेका छौँ। जिरो घटाउँदा भ्यालु कुनै चेन्ज हुन्छ त?
हुँदैन।
हुँदैन। त्यसमै कपी एन्ड पेस्ट। फोरबाट जिरो घट्यो भने फोरका फोर, जिरोको ठाउँमा जिरोका जिरो, अर्को जिरोको ठाउँमा जिरोका जिरो, कपी एन्ड पेस्ट। फेरि सी थ्रीमा पनि कति घटाउने भनेका छौँ रे?
जेरो घटाउने।
अब जिरो घटाउँदाखेरि भ्यालु के हुन्छ त? कपी एन्ड पेस्ट। जिरोका जिरो, थ्रीका थ्री, 25का 25। लु, यहाँसम्म कसैलाई केही अप्ठ्यारो छ?
छैन सर।
छैन। त यो दुईटा टेबलको माध्यमबाट हामीले स्टेप वान पुरा गऱ्यौँ। स्टेप वानले के भनेको थियो? There must be at least one zero in each row and each column. नेपालीमा हरेक रोमा कमसेकम एउटा एउटा जिरो हुनुपर्छ, हरेक कोलममा पनि एउटा एउटा जिरो हुनुपर्छ। टेबल दुई बनाएपछि हामीले के पायौँ हेर्नुहोस् त। यक्स भन्ने रोमा पनि जिरो छ, वाइ भन्ने रोमा पनि जिरो छ, जेड भन्ने रोमा पनि जिरो छ, ए भन्ने कोलममा पनि जिरो छ, बी भन्ने कोलममा पनि जिरो छ, सी भन्ने कोलममा पनि जिरो छ। त्यसभए यो टेबल दुईको माध्यमबाट रोमा पनि जिरो आइसक्यो, कोलममा पनि जिरो आइसक्यो। यसको अर्थ स्टेप वान पुरा भयो। स्टेप वान पुरा भएपछि स्टेप दुईले के भन्थ्यो रे?
Crossing zero.
Crossing zero. अब आएका ती जिरोलाई क्रस गर अथवा काट। काट्दाखेरि केले काट्ने, चक्कुले कि चुलेसीले?
स्ट्रेट लाइनले।
स्ट्रेट लाइनले। स्ट्रेट लाइनले काट्नुपर्छ। स्ट्रेट लाइन भनेको कस्तो? डायगोनल हुनुपर्छ हो, तेर्सो हुनुपर्छ हो?
भर्टिकल र horizontal.
Either vertical or horizontal, vertical or horizontal. अब स्ट्रेट लाइनले काट्नको लागि, भर्टिकल र होरिजेन्टल जानको लागि रोलाई पहिला हेर्ने, त्यसपछि कोलममा जाने। अब हिजो लेखाएको नोट पनि तपाईँलाई सम्झना छ होला, मैले बोलेको पनि थाहा छ होला। हिजो क्लास लिनुभएको थिएन, आज पहिलोचोटि हुनुहुन्छ भने ध्यान दिएर सुन्नु होला। हामीले जब काट्न खोज्छौँ भने एउटा त्यस्तो रो हेर्छौँ जसमा सिङ्गल जिरो होस्। कस्तो रोलाई खोज्ने रे हामीले?
सिङ्गल
सिङ्गल जिरो अर्थात् एउटा मात्रै जिरो भएको रो हेर्ने। ल, त्यसो भए हेर्नुहोस् त, यक्स भन्ने रोमा कतिवटा जिरो छ?
एउटा।
एउटा जिरो छ। यक्स भन्ने रोमा एउटा जिरो भेटियो। यक्स भन्ने रोमा एउटा जिरो भेटेपछि हामीले यो जिरोलाई के गर्नुपर्छ रे?
बक्स बनाइदिने।
स्याबास पुष्पा।
साउन्ड आइरहेको छ क्या ब्याकग्राउन्डबाट।
लक्ष्मी मल्ल, तपाईँको माइकलाई अनम्युट गर्नुहोस् त। लक्ष्मी, तपाईँहरू बिर्सिनुहुन्छ कि बेला बेलामा? तपाईँहरू यो नबिर्सिनुहोस् न, डिग्री पढ्ने विद्यार्थी हो। घरको मान्छेसँग कुरा गर्नै छ भने तपाईँ जहिले पनि म्युटै गरेर बस्नुहोस् न। एकान्तमा बस्नु भएको छ, एक्लो बस्नु भएको छ भने मात्रै अनम्युट गर्नुहोस्। ल, त्यसो भए एउटा मात्रै जिरो छ भने अब के गर्ने? यो जिरोलाई बक्स बनाउने अर्थात् बक्स्याउने। यो जिरोलाई के गरिदिने त? ढ्यानटडान गरेर यसरी बक्स बनाइदिने। कुरो बुझ्नुभयो? बक्स बनाएँ मैले। अब बक्स बनाएपछि हामीले यसलाई एउटा लाइनले काट्छौँ। भर्टिकल लाइन काट्ने कि होरिजोन्टल लाइन काट्ने?
भर्टिकल।
भर्टिकल भनेपछि यो जिरोलाई भेट्ने गरी माथिदेखि तलसम्म ढ्यानटडान गरेर यसरी काटिदिने। भनेपछि मैले फेरि सुरुबाट गरेँ है त। हामीले यक्स भन्ने रोलाई हेऱ्यौँ, एउटा मात्रै जिरो भेट्यौँ। एउटा जिरो भेटेकोले यो जिरोलाई बक्स बनायौँ। अनि रो हेऱ्यो भने कोलम काट्नुपर्छ। यही जिरो भएको कोलम अर्थात् सी भन्ने कोलमलाई एउटा भर्टिकल लाइनले काट्यौँ। यक्सलाई हेर्ने काम सिद्धियो। अब वाइमा जाउँ। वाइ भन्ने रोमा कतिवटा जिरो?
दुईटा।
दुईटा जिरो भयो भने बक्स बनाउन पाइयो कि पाइएन?
पाइएन।
पाइएन, किनकि सिङ्गल जिरो भएको रो खोजिरहेछौँ। त्यसै वाइलाई छोडिदेऊ। अब जेडमा जाऊ। जेडमा जाँदाखेरि कतिवटा जिरो भेट्यो?
एउटा।
एउटा मात्रै जिरो भेटेपछि के गर्ने? बक्स। ए मुला, काट्नुभन्दा पहिले बक्स बनाउने भनेको होइन र बेइज्जती। भनेपछि जेडमा गएर एउटा जिरो भेटियो। एउटा जिरो भेटिएपछि पहिला के गर्ने रे? पहिला यसलाई बक्स्याउने।
कोलम हेरिराख्नु भएको त।
के गर्ने रे? बक्स्याउने। बक्स्याउने भनेको बक्स बनाउने। अब बक्स बनाइसकेपछि यो बक्सलाई भेट्ने गरी एउटा लाइन काट्ने। लाइन काट्दा ठाडो काट्ने कि भर्टिकल काट्ने कि होरिजोन्टल काट्ने?
भर्टिकल।
भर्टिकल, किनकि जेड भन्ने यसरी होरिजोन्टल हेरेको थियो भने भर्टिकल काट्ने। तेर्सो हेर्दा ठाडो काट्ने, ठाडो हेर्दा तेर्सो काट्ने। अब यसरी यक्सलाई हेऱ्यौँ, वाइलाई अघि नै छोडेको थियौँ, जेडलाई हेऱ्यौँ। यक्स why जेडलाई हेरिसकेपछि अब कहाँ जाने? रोलाई हेरेपछि अब कहाँ जाने? कोलममा। तर मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू, कोलममा जानुभन्दा पहिले एकचोटि फेरि क्रस चेकिङ गरेर आउने। यक्समा हेर्दाखेरि जिरो छैन, कटिसक्यो। वाइमा अब हेर त, अब कतिवटा जिरो छ?
एउटा जिरो छ।
देख्यौ? देख्यौ? आखिरमा त पछि रिचेक गर्दाखेरि त सिङ्गल जिरो भेट्दो रहेछ नि त। त्यसैले हतार गर्न हुँदैन, बिस्तारै काम गर्नुपर्छ। पढाउने बेला पनि मैले कुल भएर पढाएको छु। भने यो वाइ भन्ने रोमा अघिसम्म दुईवटा जिरो थियो भने अघिको एउटा लाइन कटिसकेपछि अब वाइ भन्ने रोमा फेरि सिङ्गल जिरो भेटियो। अब सिङ्गल जिरो भेटेपछि के गर्ने रे?
बक्स।
बक्स्याउने। यो जिरोलाई बक्स्याइदिने। जिरोलाई ड्यानटडान गरेर बक्स्यायौँ। बक्स्याइसकेपछि अब लाइन काट्दाखेरि कसरी लाइन काट्नु पर्यो?
भर्टिकल।
भर्टिकल लाइन भने यो जिरोलाई भेट्ने गरी ए भन्ने कोलमलाई काटिदिने। अब यसरी हामीले जिरोलाई काट्दाखेरि सबै जिरो कट्यो है त। सर, कहाँ जिरो मात्रै कट्नु, अङ्कहरू पनि त कटे भन्ने कुरा आउँछ। भाइ बहिनी हो, अङ्क हामीले काट्न खोजेको होइनौँ, हामीले काट्न खोजेको जिरोलाई हो। जिरोलाई काट्दाखेरि त्यो जिरो भएको लाइनमा अरू न्युमेरिकल भ्यालुहरू, नन जिरो भ्यालुहरू परेकोले तिनीहरू कटेका हुन्। हाम्रो उद्देश्य तिनलाई काट्ने होइन, जिरोलाई काट्ने हो। जिरोलाई काट्दाखेरि तिनीहरू कटिन्छन् भने कटुन्। जस्तै हामीले यो गहुँलाई पिसेपछि हामीले पिठो पाउँछौँ त पिठो प्राप्त गर्नको लागि हामीले गहुँलाई पिसेको हो। यदि त्यो गहुँभित्र घुन लुकेको छ भने घुन पनि पिसिन्छ, हामीलाई के दोष छ र? हामीले खोजी खोजी घुन पिस्या हो र? त्यसैले हामीले काट्न खोजेको जिरो हो। जिरो काट्दाखेरि नन जिरो भ्यालु पर्छ भने गयो। अब त्यसो भए जिरोलाई काट्नको लागि हामीले कतिवटा स्ट्रेट लाइनहरू प्रयोग गऱ्यौँ? स्ट्रेट लाइन नम्बर 1, 2 र 3। कतिवटा स्ट्रेट लाइन प्रयोग गऱ्यौँ?
तिनवटा।
तिनवटा। अनि रो र कोलमको सङ्ख्या पनि कतिवटा छ?
तिनवटा।
त्यसो भए स्ट्रेट लाइनको सङ्ख्या र रो र कोलमको सङ्ख्या बराबर भयो भने त्यो हिसाब मिलेको हो कि नमिलेको हो?
मिलेको।
हो, मैले भनेको त यो पहिलो प्रश्न भने फ्याट्टै मिल्ने खालको हिसाब गराउँछु भनेको नि त। 2 नम्बरको प्रश्नमा अलि राम्रो आउँछ कि। त्यसो भए यो मिल्यो भन्ने कुरो भयो। अब यो टेबल नम्बर 2लाई मिल्यो भन्ने थाहा पाइसकेपछि यसैलाई हेरेर तपाईँको अर्को टेबल बन्दछ। त्यसो भए यो पिक्चरलाई मैले कपी गरेर अर्को पेजमा लगेर राखेँ। यी ठ्याक्कै यो आइसक्यो। यो कस्ट इन्फर्मेसन थियो। यो मैले टेबल नम्बर 2लाई यहाँ कपी गरेर ल्याएर राखेको छु। यो अघिको भ्यालु जो थियो यसलाई मैले पहेँलो बनाइदिएँ, तपाईँलाई बुझ्न सजिलो होस् भनेर यहाँ ल्याएर कपी गरेर राखेँ टेबल 2। अब त्यसपछि जिरोलाई काट्नको लागि जम्मा जम्मी हामीले कतिवटा स्ट्रेट लाइन प्रयोग गऱ्यौँ त? नम्बर अफ स्ट्रेट लाइन कतिवटा प्रयोग गऱ्यौँ? तिनवटा। अनि नम्बर अफ रोज कोलम्स कतिवटा छ हामीसँग?
तिनवटा।
यो दुईवटा कुरो बराबर भयो कि भएन?
भयो।
यो इक्वल भएकोले हामीले के भन्छौँ?
Since number of straight lines used to cross all zeros are equal to rows or columns, the solution is
Optimum.
हो, हामीले लाइनको सङ्ख्या जतिवटा आउँछन् ती भनेको रो कोलमको सङ्ख्यासँग बराबर हुनु भनेको एन्सर मिल्नु हो। त्यसभए एन्सर मिल्यो। अब फुरफुरी नाच्ने होइन, एन्सर मिलेपछि एन्सर कति भनेर निकाल्नु पनि त पर्यो। यो च्याप्टरको नाम के अरे?
Assignment problem.
Assignment problem भएकोले हामीले यसलाई असाइनमेन्ट गर्छौँ र असाइनमेन्ट गर्नु भनेको बाँडफाँड गर्नु हो। त्यस बेला हामीले यसलाई असाइनमेन्ट टेबल भनेर लास्टमा बनाइदिने। असाइनमेन्ट टेबल बनाउँदा एकातिर जब्स, किनकि डाटाको नाम जब्स छ, अर्कोतिर वर्कर्स, डाटाको नाम वर्कर छ, त एकातिर जब्स राख्छौँ, एकातिर वर्कर राख्छौँ। अनि यो प्रश्नमा उद्देश्य भनेको कस्टलाई मिनिमाइज गर्ने हो कि होइन?
हो।
त्यस भए यहाँनिर कस्ट राख्छौँ। क्वेसनले डाटा दिँदाखेरि दुईवटा जिरोमा थियो, त्यही भएर दुईवटा जिरो राख्यौँ। अब साथी हो, जब्सको कुरा गर्दा हेर्नुहोस् त, यहाँनिर जबको नामहरू के के राखेको छ?
XYZ.
त्यसो भए हामीले ढ्यान टाढान गरेर यहाँ XYZ राख्छौँ। अब वर्करको नामहरू के राखेको छ?
ABC.
त्यसो भए यहाँ ढ्यान टाढान गरेर एबिसी राख्लाउ नि, फेरि यहाँ एबिसी राख्न पाइँदैन। अब यहाँ कसलाई राख्ने भन्दाखेरि यक्स भन्ने जबको लागि कुन चाहिँ वर्कर फिटेड छ त्यसलाई यहाँ राख्ने, वाइ भन्ने जबको लागि कुन चाहिँ वर्कर फिटेड छ त्यसलाई यहाँ राख्ने, जेडको लागि सुहाउँदो वर्कर यहाँ राख्ने। अब कुन चाहिँ वर्कर सुहाउँदा छन् भन्ने कुरो जुन टेबलबाट तपाईँको एन्सर अप्टिमल आएको छ त्यहीँबाट थाहा हुन्छ। लु है हेर्नुहोस्, अप्टिमल टेबल आएको भने यही टेबल नम्बर 2 होइन र?
सर।
हेर न नबोलेका, यही टेबल नम्बर 2 होइन र?
हो सर।
हो। अब भइसके पछाडि यो टेबल नम्बर 2मा तपाईँको बक्स त कहीँ न कहीँ बनेको छ, छ कि छैन भन न?
बनेको छ।
हो, जहाँनिर बक्स बनेको छ त्यहीँनिर लागेको जोडी भनेको सबभन्दा राम्रो जोडी हो। यक्स भन्ने लाइनमा हेर्नुहोस् त, यक्स भन्ने लाइनको लागि बक्स बनेको छ, कसको तल बनेको छ?
सीको तल।
हो, त्यसमा यक्स भन्ने जबको लागि कुन चाहिँ वर्कर सबभन्दा सुहाउँदो रहेछ त?
सी।
त्यसमा यक्ससँग सीको जोडी मिलाइदिने ढ्यान टाढान गरेर। त्यसमा यसलाई हामीले यक्सको अगाडिपट्टि सी लेखिदिने। यसरी यक्स र सीको जोडी जो मिल्यो, यही जोडी सबभन्दा बेस्ट जोडी हो र यसैलाई भन्छन् रब ने बना दी जोडी। के भन्छन् यसलाई?
रब ने बना दी।
रब ने बना दी जोडी। यक्सले सी पाउने भयो। अब वाइको लागि रब ने बना दी जोडी को हो?
ए।
हेर न नबोलेका, वाइको तलपट्टि, वाइको लागि रब ने बना दी ए को तलपट्टि जिरो छ कि यहाँ बक्स छ कि छैन? त्यसै वाइको सामनेमा हामीले बनाउने ए। अब त्यसै गरी जेडको लागि सुहाउँदो जोडी को रहेछ त?
बी।
बी रहेछ। अब त्यसो भए यक्सलाई सी दिँदा, वाइलाई ए दिँदा, जेडलाई बी दिँदा अर्गनाइजेसनको टोटल कस्ट मिनिमम हुन्छ अरे। त्यसो भए अब यो कस्टको भ्यालु कहाँबाट ल्याउने त भन्दाखेरि ढ्यान गरेर फ्रम the question. जहिले पनि एन्सर भनेको कहाँबाट ल्याउनु पर्दो रहेछ अरे?
क्वेसनबाट।
तपाईँले भोलि पर्सि अल्मलिनु नहोस् भनेर मैले यहाँनिर यसरी पहिलो बनाएर पनि लेखिदिएको छु। इक्जाममा यस्तो लेख्नु पर्दैन है, सिधै क्वेसनबाट टान्ने। अनि क्वेसनको डाटा खोइ त भन्दा यहाँ चाहिँ यही र क्वेसनको डाटा हो। अब तपाईँले यक्स र सीको कम्बिनेसनमा हेर्नुहोस्, यक्सतिर जबतिर यक्स, वर्करतिर सी। हेर्नुहोस् त, जबतिर यक्स, वर्करतिर सी, यक्स र सीको कम्बिनेसनमा कति भ्यालु देख्दै हुनुहुन्छ?
56।
56 भने यहाँनिर पहिलो भ्यालु 56 भने ड्यान्टाडान गरेर आयो। अर्कोमा जाउँ, वाइ र ए को कम्बिनेसनमा, वाइ र ए को कम्बिनेसनमा भ्यालु कति छ?
80।
त्यसो भए यहाँ 80 भनेर आयो। अनि जेड र बी को कम्बिनेसनमा कति छ भ्यालु?
75।
त्यसो भए यहाँ 75 आयो। अनि यो सबैलाई क्यालकुलेटर हालेर जोड्न आउँछ कि आउँदैन?
आउँछ।
जोडेर भ्यालु कति भयो? 211।
211।
अब तपाईँको उद्देश्य कस्टलाई मिनिमाइज गर्ने हो कि होइन?
हो।
हो। त्यसो भए यसरी 211 आएपछि ठसक्क यहीँ एन्सर नलेख, लास्टमा एक लाइन भाषा मिलाएर लेख, therefore total minimum cost is equal to rupees 211। दुईवटा जिरो कमन लिएको थियो क्वेसनले, त्यही भएर यसरी देखाइदिएँ। यही भयो हाम्रो फाइनल एन्सर। ल भन्नुहोस्, कुरो बुझियो कि बुझिएन?
बुझ्यो।
सर।
अलिअलि बुझियो कि बबालै बुझियो?
बबालै बुझ्यो।
अझै बबाल बुझिन्छ अब क्वेसन नम्बर 2 गरेपछि। मैले भनिहालेँ आज दुईटा प्रश्न गर्छु, त्यसमै ढिला नगरौँ। अबको 15-20 मिनट अर्को पनि प्रश्नलाई हेरिहालौँ। 15-20 मिनट 20-25 मिनट लाग्छ। ल त्यसमै क्वेसन नम्बर 2मा गएँ। एकैछिन, अघि नै भनेको भन्दा अलिकति बढी आउँछ। कसैको प्रश्न आउँदैछ क्यार? हजुर भन्नुहोस् त।
सर, त्यो अघि हामीले त्यो कस्ट मिनिमाइजेसन कुरा भयो नि, त्यसमा रेभिन्यूको कुरा गरे भए चाहिँ सर हामीले त्यो कस्ट।
हो ल, एकदम राम्रो प्रश्न। अब एकछिन म्युट गरिदिनुहोस्। अब कस्ट मिनिमाइजेसन भएर यस्तो भन्नुभयो, सर रेभिन्यू म्याक्सिमाइजेसन भयो भने के गर्ने भन्ने प्रश्न आयो। अहिले एउटै मात्रै उत्तर दिन्छु, धैर्य गर्ने। के गर्ने रे?
धैर्य गर्ने।
धैर्य गर्ने। सबै कुरो आजै भने पनि भोलिको क्लासमा को बस्छ फेरि? त्यसैले पिक्चर अभी बाँकी है मेरो दोस्त, च्याप्टर सकेको छैन। आज पहिलो क्लास हो। पहिलो क्लास इन the sense हामीले हिसाब गरेको पहिलो हिसाब हो। पहिलो हिसाबमा सबै आउँदैन। यो को हो यार, यो बडै यो कोरकार गर्छिन् यो नानी सपुले। यो कोरकार गर्ने नाम काम नगर त बच्चा जस्तो। लु है, क्वेसन नम्बर 2 पढौँ। अब ठिक छ, क्वेसन एकछिन पढौँला, मैले सोल्युसनतिर लगेँ। मलाई भन्नुहोस् त साथीहरू, कुनै पनि असाइनमेन्ट प्रब्लमलाई सोल्युसन गर्दाखेरि पहिला तिनवटा कुरो पड्काइहाल्ने भनेको हो कि होइन?
हो सर।
तिनवटा कुरो के लेख्नुपर्छ अरे भन भन?
Rows, columns, objective.
rows, columns, Objective. त्यसपछि ढ्यान गरेर पहिला रोज लेख्ने, त्यसको ठ्याक्कै तलतिर कोलम्स लेख्ने, त्यसको ठ्याक्कै तलतिर अब्जेक्टिभ लेख्ने। अब लेखिसकेपछि यहाँ कर्सरलाई हेर्नुहोस् त, यो के हो रे यो?
रोज।
अब माथिको टेबलमा रोको सङ्ख्या गन्ने। ल गनौँ। ए भन्ने एउटा रो, बी भन्ने अर्को रो, सी भन्ने अर्को रो, डी भन्ने अर्को रो, ई भन्ने, कतिवटा रोजहरू छन्?
पाँचवटा।
त्यसभए रोजको सङ्ख्या 5 भयो। कोलमको सङ्ख्या गनौँ। M1, M2, M3, M4, M5, कतिवटा कोलम्स रहेछ?
पाँचवटा।
रो र कोलमको सङ्ख्या बराबर रहेछ। बराबर भएकोले यस्तो प्रश्नलाई के भनिन्छ?
ब्यालेन्स।
त्यसले ब्यालेन्स लेखिदिने। फेरि अघि जस्तै प्रश्न आउन सक्छ नि त, सर बराबर भएन भने के गर्ने? बराबर भएन भने के गर्ने भनेपछि मैले के उत्तर दिने गरेको छु अरे?
धैर्य गर्ने।
धैर्य गर्ने। आउँछ, सब आउँछ। मैले भनिसकेँ, क्लासमा मेरो बसी मात्रै दिनु होला, प्रश्न सोध्ने म ठाउँै राख्दिनँ, ड्यान टड्यान आउँछ। अब रहेको कुरो अब्जेक्टिभ। अब्जेक्टिभको लागि अब तपाईँले माथि लेखेको अङ्ग्रेजीवाला सेन्टेन्स पढ्नुपर्छ, त्यहाँ केही न केही कुरो भनिदिएको हुन्छ। अब माथिको ल्याङ्ग्वेज पढ्न थालौँ। From the following matrix represent the processing time in hours. अघि नै हामीलाई कस्ट दिएको थियो भने अहिले के दिएको छ?
आवर्स।
टाइम इन आवर्स दिएको छ। अनि के भन्छ? Solve the assignment problem for the purpose of minimizing the total processing time. ल है, उद्देश्य के देखियो?
Time minimization.
उद्देश्य देखियो मिनिमाइजेसन। मिनिमाइजेसन त मिनिमाइजेसन के को मिनिमाइजेसन?
Processing time.
Time minimisation. यसलाई प्रोसेसिङ टाइमलाई टाइम मिनिमाइजेसन भन्छौँ। आखिरमा जेसुकै होस् न डाटा मिनिमाइजेसन भन्ने उद्देश्य भेट्यो कि भेटिएन?
भेटियो।
भेटियो। त्यसभए हामी अहिले कस्तो खालको प्रश्नको मात्रै हेर्दैछौँ त भन्दा जहाँ उद्देश्य मिनिमाइजेसन हुन्छ, रो र कोलम बराबर हुन्छ। म्याक्सिमाइजेसन भयो भने के गर्ने, रो र कोलमको सङ्ख्या बराबर भएन भने के गर्ने भन्ने कुरो नेक्स्ट क्लासको पालो। त्यसो भए हामीले यति कुरो भइसकेपछि अब हामी हिसाब गर्नको लागि रेडी अवस्थामा पुग्यौँ। हिसाब गर्नको लागि डिफ्रेन्ट मेथडहरूमध्ये हामीले कुन मेथडलाई फलो गर्ने गर्छौँ रे?
Hungarian
Hungarian method. त्यसमा हामीले हेर न, यो को यो चलाउने? ए सपु, यसरी नकोर न नानी, यसरी कोर्यो भने त बर्बाद हुन्छ त। तिमीले कोर्या कोरै गर्यो, बर्बाद भयो त। लु एकछिन मैले स्टप सेयर गरेर फेरि गर्छु ल, एकछिन यसरी गर्छु। यसरी गरिसकेपछि मलाई फेरि हटाउनको लागि यही गर्नुपर्ने हुन्छ। हेत्तेरिका। ल अब यो कोरेको कोरेको चाहिँ हटाएँ, नकोर ल। अब हामीले के गर्छौँ त भन्दा अप्लाइङ हङ्गेरियन मेथड भनेर लेखिदिन्छौँ। के लेख्छौँ भने हामीले भन त? Now applying Hungarian method. ल अब यो हङ्गेरियन मेथड अप्लाई गर्दै भनिसके पछाडि हङ्गेरियन मेथड अप्लाई गर्दाखेरि जम्मा तिनवटा स्टेप। पहिलो स्टेपले के भन्छ भन्दाखेरि मेकिङ जिरो, हरेक रोमा जिरो हुनुपर्छ भनेको नि त। हरेक रोमा मात्रै कि हरेक कोलम?
Applying Hungarian method.
हरेक रो र कोलममा।
हरेक रो र कोलम दुवैमा कमसेकम एउटा एउटा जिरो हुनुपर्छ। त कमसेकम एउटा एउटा जिरो हुनुपर्छ भन्दाखेरि हामीले पहिला रोमा जिरो ल्याउन खोज्ने कि पहिला कोलममा?
पहिला रोमा।
पहिला रोमा। होइन सर, म त पहिला कोलममा ल्याउँछु भन्दा पनि एन्सर चाहिँ मिल्ला, तर सबैको प्रक्रिया एउटै होस्। लेडिज फर्स्ट भने जस्तै रो फर्स्ट। लेडिजहरू धेरै रुन्छन् नि, त्यही भएर रो फर्स्ट। फेरि कहिलेकाहीँ रुवाउँछन् पनि। लु है, त्यसो भए हामीले रोमा जिरो ल्याउन खोजौँ। अब त्यसो भए हामीले टेबलबाट काम गर्छौँ। अब पहिलोचोटि हामीले टेबल बनाएछौँ। अब हामीले बनाउँदै गरेको टेबल भनेको पहिलो टेबल हो कि फर्स्ट टेबल हो?
टेबल वान।
एउटै कुरो, पहिलो भन फर्स्ट भन, कुरो एउटै हो। त्यसो भए हामीले टेबल वानलाई भन्छौँ। टेबल वानले भन्दैछ रो अपरेसन। रो अपरेसन गर्दाखेरि यही टेबलको आकृतिलाई यहाँ हामीले सार्छौँ ट्याक्कै पारेर। अनि यहाँ छेउमा पर्फर्मिङ लेख्ने कि नलेख्ने?
लेख्ने।
पर्फर्मिङ लेख्ने। अब हामीले रो अपरेसन गरेकोले रोहरूलाई हेर्ने कि कोलमहरूलाई हेर्ने?
रोहरू।
पहिलो रो भनेको ए हो कि होइन?
हो।
ए भन्ने रोका भ्यालुहरूलाई हेर्नुहोस् त, 20, 28, 14, 24, 28 यत्रा भ्यालुहरू मध्ये कुन भ्यालु हेर्छौँ हामीले?
14।
14।
14 हेर्छौँ। मिनिमाइजेसन उद्देश्य भएकोले हामीले मिनिमम हेर्छौँ। यो मध्येको सबभन्दा मिनिमम भ्यालु 14 हो कि होइन?
हो सर।
त्यसो भए आर वानबाट कति घट्छ?
14।
14।
14। त्यसैले आर वान माइनस 14 लेखिदिउँ। अब सेकेन्ड रो बीमा जाउँ। 26, 20, 12, 30, 26 मध्येको मिनिमम भ्यालु कति हो?
12।
त्यसो भए यहाँ कति लेख्ने?
12।
R2 minus
R थ्रीबाट कति माइनस गर्ने होला? 22, 14, 18, 22, 28 कति लेख्ने? 14 लेख्ने, 14 भने आर थ्री माइनस 14।
14 माइनस
फेरि आर फोरमा जाउँ। सो फेरि कोसँग हेलो हेलो बोल्दैछिन्? 16।
सर भने।
अँ, भन त कृति।
सुन्छ, हजुरले हामीलाई सेयर गरेको क्वेसनमा चाहिँ अगाडिमा चाहिँ मल्टिप्लाई भयो होइन, यसमा चाहिँ पनि मल्टिप्लाई भयो कि लाइक त्यो जुन क्वेसनमा पनि हामीले जे पनि गर्नु
यसो गर न नानी, त्यो क्वेसनलाई नहेर त, यो क्वेसनलाई गर न, भइहाल्यो नि।
ओके, हस्। यसलाई फेरि
यदि त्यहाँ छ भने त्यसलाई त्यो क्वेसनलाई तिमीले आफ्नो तरिकाले फेरि गर न ल, यसलाई हेर न, हुन्न?
अनि अर्को क्वेसन पनि सोधिहालौँ। जस्तो अनि हामीले मिनिमाइज नम्बर कम गरेर पनि निकाल्नु मिल्छ कि हामीले क्वेसनमा दिएको कुरा गर्नु पर्यो?
भन, भन।
जस्तो 10 दिएको छ
क्वेसनमा दिएको कुरालाई गर्ने, क्वेसनमा दिएको कुरालाई गर्ने है।
ओके।
त्यो क्वेसनलाई अब त्यो एडिट गरेर मैले यहाँ बनाएको थिएँ होला, अब त्यही भएर यसलाई नै क्वेसन मान न, भइहाल्यो नि है। ल, आर फोरमा छ। आर फोर भनेको डी। 16, 16, 24, 26, 12 मध्येको सबभन्दा मिनिमम भ्यालु कति रहेछ?
12।
12 रहेछ, 12 रहेछ। अनि ईमा जाउँ। 24, 12, 22, 18, 20 मध्येको सबभन्दा मिनिमम भ्यालु कति रहेछ? 18। अब यो खालको पर्फर्मेन्सलाई यहाँ राख्नु पर्यो।
18।
ल है त, पहिलो रो अर्थात् ए भन्ने रोमा हामीले कति घटाउँदै ल्याउनु पर्यो त?
14।
14। दिमागलाई एक्टिभ राख, दिमागले काम गरेर क्यालकुलेटर थिच्न थालिहाल। तिमीहरूले मलाई सिकाउनु पर्यो है भाइ बहिनी हो। ल, आर वानबाट 14 घटाउँदा 20 माइनस 14 गरेपछि यहाँ कति हुँदो?
6।
6। 28 माइनस 14 गर्दा यहाँ कति हुँदो?
14।
14। 14 माइनस 14 गर्दा यहाँ कति हुँदो?
0।
0। 24 माइनस 14 गर्दा यहाँ कति हुँदो?
10।
28 माइनस 14 गर्दा यहाँ कति हुँदो?
14।
यहाँसम्म कसैलाई केही झ्यार झ्यार छ?
छैन।
पुरै क्रिस्टल क्लियर हो कि होइन?
एकदम क्लियर।
त्यसैले भन्छु, धैर्य गर्नुपर्छ। अब बीमा गएर कति घटाउँदै ल्याउनु पर्यो हामीले?
12।
12।
आर टूमा 12। ल, 26बाट 12 क्यालकुलेटर हानेर भन त कति आउँछ? 14।
14।
20बाट 12 घट्यो भने कति आउँछ?
8।
8। 12बाट 12 घट्यो भने कति आउँछ?
0।
30बाट 12 घट्यो भने कति आउँछ? 18।
18।
26बाट 12 घटेपछि कति आउँछ?
14।
दिमागले काम गर्यो कि चिप्लो?
गर्यो।
गरो गरो गरो। अर्को आर थ्री भनेको सी भन्ने रोबाट कति घटाउने भनेका छौँ?
14।
ल, सी 22बाट 14 घट्यो भने यहाँ कति आउँदो हो?
8।
14बाट 14 घट्यो भने कति आउँदो हो?
0।
18बाट 14 घट्यो भने कति आउँदो हो?
4।
22बाट 14 घटेपछि कति आउँदो हो?
8।
28बाट 14 घटेपछि कति आउँदो हो?
14।
अब यो डी र ईलाई अलि छिटो गरिदिउँ।
हुन्छ सर, फास्ट।
हुन्छ, 12 घटाउँ। 26, 16बाट 12 घट्यो भने 4, अर्को 16बाट 12 घट्यो भने 4, 24बाट 12 घट्यो भने 12, 26बाट 12 घट्यो भने 14, 12बाट 12 घट्यो भने 0।
0।
18 पनि अलि छिटो गरिदिन्छु ल। 24बाट 18 घट्यो भने 6, अर्को 18बाट 18 घट्यो भने 0, यो 22बाट 18 घटे 4, 18बाट 18 घट्यो भने 0, 20बाट 18 घटे 0, 2। अब हामीले कुन अपरेसन गरेको रे?
रो अपरेसन।
रो अपरेसन गर्नुको उद्देश्य के हो भन त?
रोमा एउटा जिरो कम।
कति राम्रो, यो कीर्ति त लास्टै ट्यालेन्ट पो रहेछ भाइ। यो रोमा जिरो ल्याउनको लागि रो अपरेसन गरेको, मिनिमम कमसे कम एउटा जिरो, दुईटा जिरो आएको छ भने केही फरक परेन। यसो हामीले काम गर्दै गर्दा हेर त, हरेक रोमा कहीँ न कहीँ जिरो आएको छ। ए भन्ने रोमा जिरो आयो, बी भन्ने रोमा जिरो आयो, सी भन्ने रोमा पनि यहाँ जिरो आयो, डीमा पनि यहाँ आयो, ईमा त झन् दुई दुईवटा जिरो आयो। त हामीले हरेक रोमा जिरो हुनुपर्छ भन्ने एउटा काम पुरा गऱ्यौँ। त्यस भए मलाई भनिदेऊ त मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले रोमा जिरो त ल्यायौँ, के रोमा मात्रै जिरो भएर पुग्छ?
पुग्दैन।
त्यसो भए रोमा जिरो ल्याइसकेपछि अब पालो के को हो?
कोलम।
अनि रोमा जिरो ल्याउनको लागि रो अपरेसन गराए जस्तै कोलममा जिरो ल्याउनको लागि के अपरेसन गर्नुपर्छ? अनि त्यो कोलम अपरेसन भनेको टेबल नम्बर 2 हो कि होइन?
हजुर।
टेबल नम्बर 2लाई बनाउनको लागि टेबल नम्बर 1 हेर्नुपर्छ कि पर्दैन?
त्यसमा यो टेबल नम्बर 1लाई मैले पिक्चर बनाएँ, यहाँ जे जस्तो छ त्यसलाई खर्लप्पै कपी गरेँ, अर्को यहाँ गएर टेबल नम्बर 1 मैले सारिदिएँ। हेर त, अघिको भ्यालु र यो भ्यालु सेम हो, अलिकति मैले कलर गर्दैछु यो पुरानो टेबल देखाउनको लागि। यो नहेरेसम्म अर्को टेबल बन्दैन। त्यसभए हामी अर्को टेबलको नाम के राख्छौँ? Column operation.
Column operation.
टेबलको अनुहार त उही त हो नि, जस्तै त्यस्तै ठ्याङ्गै। यतापट्टि पर्फर्मिङ लेख्ने कि नलेख्ने?
लेख्ने।
कोलमको अपरेसन गर्ने भएकोले स्पेलिङ C1 C2 लेख्ने कि R1 R2 लेख्ने?
C1।
अब हामीले टेबल 2 बनाउँदा टेबल 1 हेर्ने होइन र?
हो।
कोलम 1 भनेको M1 भन्ने कोलमका यी भ्यालुहरूलाई हेर्नुपर्छ। हेर त, 6 14 8 4 6 मध्येको सबभन्दा मिनिमम भ्यालु कति हो?
4।
त्यसभए हामीले C1 minus कति गर्ने?
चार गर्ने।
ल भन, कुरो बुझ्या बुझ्या जस्तो लाग्यो कि लागेन?
सबै जिरो।
लाग्यो।
बबालै बुझियो। C1बाट 4 घट्यो। अब C2बाट यहाँ मलाई भनिदेऊ त मेरा प्यारा भाइ बहिनी, कति घटाउँछौँ?
जेरो।
जिरो घटाउँछु, किनकि यहाँ जिरो छ मिनिमम। C3 मध्येको मिनिमम भ्यालु भनिदेऊ त कति छ?
जेरो।
C4 मध्येको मिनिमम भ्यालु लौ न यहाँ कति रहेछ?
जेरो।
C4मा C5 मध्येको मिनिमम भ्यालु कति रहेछ?
जेरो नै छ।
आहा, कति रमाइलो। जिरोवाला भयो भने त काम गर्न कति छिटो हुन्छ नि फेरि। अब यसैलाई हेर्दै यहाँभित्र अब टेबल भ्यालु भर्ने काम त्यही अघि जस्तो होइन र?
हो सर।
अब कोलम अपरेसन टेबल भएकोले हामीले कोलम वाइज भर्नुपर्छ, माथिबाट तल आउँदै भर्नुपर्छ। C1 भन्नेको M1 भन्ने कोलमबाट कति घटाउँदै ल्याउने?
चार घटाउने।
अब तिमीहरूले भन, म लेख्छु ल। यो भ्यालु 6 हुँदै गर्दाखेरि यहाँ भ्यालु कति आउँदो हो?
टू।
दुई।
किन 6 माइनस 4 भनेको 2 आउँदो हो। 14बाट 4 घटेपछि कति आउँछ?
10।
10 आउँछ। 8बाट 4 घटेपछि कति आउँछ?
चार आउँछ।
4बाट चारै घटेपछि कति आउँछ?
जेरो।
जिरो। यहाँ आइहाल्यो। 6बाट 4 घट्यो भने कति आउँछ?
दुई आउँछ।
अब यो M2मा हामीले कति घटाउने भनेको छौँ कोलम 2मा?
जेरो।
जिरो घटाउँदा भ्यालु चेन्ज हुन्छ र?
हुँदैन।
त्यसमा के एन्ड पेस्ट अरे?
Copy.
Copy and
Copy and paste. M2को value 14 8 0 4 0 copy गऱ्यौँ, यहाँ ढ्याप्प 14 8 4 0 4 0, copy and paste. फेरि कोलम 3मा कति घटाउने भनेका छौँ?
जेरो।
यही भ्यालु घटाइदिने, 0 0 4 12 4। ल, 0 0 4 12 4। कुरो बुझ्यो कि बुझिएन?
बुझ्यो सर।
ल, अब M4मा गएर कति घटाउने भनेका छौँ?
जेरो।
भ्यालु जति छ त्यति घटाइदियो, किन जिरो घटाउँदा नो चेन्ज। 10 18 8 14 4 0। ल, 10 18 8 14 र लास्टमा कति? जिरो। अर्को पनि जिरो घटाउँदा फेरि यसलाई पनि कपी एन्ड पेस्ट। ल, तिमीले भन्दै गर, म लेख्दै गर्छु। ल, भन त, कति आउँछ?
14।
14 14 14 0 2।
14 0 दुई।
ल, यसरी हामीले कोलम अपरेसन टेबल बनाएपछि हामीले के पायौँ अब?
कलममा पनि जिरो पायौँ।
एभ्री कोलममा जेरो पायो।
कोलममा जेरो छ।
कोलममा पनि जिरो पायौँ, रोमा पनि जिरो पायौँ। यो यस्तो टेबल बन्न पुग्यो, जताबाट हेरे पनि जिरो चाहिँ छ है। हरेक रोमा पनि जिरो छ, हेर, हरेक कोलममा पनि जिरो आइसक्यो। जब हामीले दुवैतिरबाट, रोतिरबाट पनि कोलमतिरबाट पनि जिरो पाइसकेपछि स्टेप 1 मेकिङ जिरो भन्ने स्टेप सक्यो। जिरो मेकिङ गरिसकेपछि अब के गर्ने लु भनिदेऊ त?
अब
बक्स, सिङ्गल जेरो खोज्ने।
Crossing zero. Zero making गरिसकेपछि के गर्नु पर्यो रे?
Crossing zero.
क्रसिङ।
Crossing zero. Zero काट्नको लागि हामीले के गर्ने रे? Straight line.
Box बनाउने।
हो, पहिला बक्स, भेरी गुड। पहिला बक्स बनाउने अनि बल्ल काट्ने। अब बक्स बनाउने र काट्नको लागि पहिला रोबाट हेर्ने कि पहिला कोलमबाट हेर्ने?
रोबाट हेर्ने।
पहिला रोबाट हेर्ने। रो हेर्दाखेरि कस्तो रोलाई पहिला छान्ने?
सिङ्गल जेरो भएको रोलाई।
कस्तो राम्रो बुझेका हौ तिमीहरू। तिमीहरू त लास्टै ट्यालेन्ट रहेछौ यार, ज्याम ज्याम बुझ्दो रहेछौ। एउटा मात्रै जिरो भएको रो खोज कहाँ चाहिँ छ? सुरुवात त माथिबाटै गर्छौँ। ल, एलाई हेर। ए भन्ने रोमा कतिवटा जिरो छ?
एउटा।
ल नि, एउटा जिरो भेटिगयो। एउटा जिरो भेट्ने बित्तिकै हामीले यो जिरोलाई के गर्ने?
बक्स्याउने।
बक्स्याउने। के गर्ने रे?
बक्स्याउने।
बक्स्याउने। मेरो भाषा पनि सिकेर है। बक्स्याउने। के गर्ने रे? बक्स्याउने भनेको यसलाई बक्स बनाइदेऊ, ट्याक्रक्क बक्स बन्यो। अब यो बक्सलाई भेट्ने गरी एउटा लाइन काट्नुपर्छ। ठाडो लाइन काट्ने कि तेर्सो लाइन काट्ने?
ठाडो।
भनेपछि मैले एलाई काट्ने कि M3लाई काट्ने?
M3लाई काट्ने।
M3लाई काट्नु पर्यो, किनकि रो हेर्दा कोलम काटिन्छ। ठाडो हेर्दा तेर्सो काट, तेर्सो हेर्दा ठाडो काट। अहिले एलाई हामीले तेर्सो हेरेको थियौँ, त्यही भएर यसलाई भेट्ने गरी हामीले ठाडो लाइन काट्यौँ। फेरि विद्यार्थीको मनमा प्रश्न आउनु पर्थ्यो तर आएन।
मै प्रश्न
कोलम हेरेर रो काट्न चाहिँ हुँदैन?
मिल्छ, त्यो पछिको पाठ मिल्छ बाबु, अहिले आउँछ त्यो पनि कुरो, मजाले मिल्छ। त्यही त भनेको नि। अब मनमा प्रश्न आउनु पर्थ्यो विद्यार्थीको, आएन, मै प्रश्न सोधिदिन्छु। सर, मेरो कुरो ध्यान दिएर सुन है। सर, हामीले रो हेर्दा कोलम काट्यौँ, कोलम हेर्दा रो काट्ने वाला छौँ। रो हेर्दा रोलाई नै किन काटेको? तेर्सो हेरेर तेर्सै काटौँ न, कुरो भइहाल्थ्यो नि भन्ने कुरा आउँछ। लु ठिक छ, यदि तिमीले यो सोचेको हो भने तिमीले भने जस्तै गरौँ त एक फेर। हेर त, यदि हामीले ए भन्ने रोमा जिरो यहाँ बन्यो बक्स, हामीले M3 भन्ने कोलम नकाटेर ए भन्ने यसरी रो काटेको थियौँ भने एउटा लाइनले कतिवटा जिरो भेट्थ्यो?
एउटा।
एउटा जिरो भेट्थ्यो। तर यो एलाई हेरेर एलाई नकाटेर M3लाई काटेकोले एउटा लाइनले कतिवटा जिरो भेट्यो?
दुईटा।
ओ, थोरै भन्दा थोरै लाइनले धेरै भन्दा धेरै जिरो काट्नुपर्छ भनेर भनेको हो कि होइन?
हो।
त्यसैले त्यो उद्देश्य प्राप्त गर्नको लागि हामीले रो हेर्दा कोलम काट्नुपर्छ, कोलम हेर्दा रो काट्नुपर्छ। कुरो बुझ्यो कि नै?
बुझ्यो सर।
बबालै बुझ्यो नि, होइन?
यस।
अझै बुझिन्छ। यो मेरो एउटा अर्को क्लास लिन देऊ, तिमीलाई कन्फिडेन्स यस्तो आउँछ कि संसारको म जुनसुकै असाइनमेन्ट मिलाइदिन्छु जस्तो लाग्न थाल्छ अर्को एउटा क्लास लिएपछि। आज पहिलो हो। लु, त्यसो भए एलाई हेरेकोले यो बक्स बनायौँ, M3लाई ढ्यान टडान गरेर काटिदिइहाल्ने। अब फेरि ए पछि पालो बीको। ल हेर, बीमा कतिवटा जिरो?
छैन।
बीमा जिरो छैन। ए सर, यो जिरो एम यो कटेको जिरोलाई हेर्न हुँदैन क्या। हामीले बीमा जिरो भेटेनौँ, बीमा जिरो नभेटेकोले बीलाई छाडिदेऊ। सीमा अब हेर त कतिवटा जिरो?
एउटा जिरो।
एउटा जिरो भेटेपछि के गर्ने?
बक्स्याउने।
बक्स्याउने। बक्स्याएपछि अब कसलाई काट्ने?
M2लाई।
किन होला मैले सीमा हेर्दाखेरि सीलाई नकाटेर M2लाई काटेको भन्दा जुनलाई हेऱ्यो त्यसको अर्कोतिर काट्यो भने बढी जिरो त्यहाँबाट भेट्छ कि प्रायः जसो। त्यसो भए हेर न, यहीँनिर सीलाई काटेको थियो भने एउटा लाइनले एउटा मात्रै जिरो भेट्थ्यो, तर M2लाई काट्न पुग्दाखेरि एउटै लाइनले दुईवटा जिरो भेट्दो रहेछ नि त। त्यसैले म्याक्सिमम ठाउँमा यस्तो अवस्था यसै गरी भेट्छ क्या। त्यसैले रो हेर्दा कोलम काट्ने चलन राम्रो। यो बक्स भने चाहिँ अब हामीले कसलाई काट्नु पर्यो?
M2लाई।
M2लाई माथिबाट तलसम्म ढ्यान टाढान गरेर काटिदेऊ। दिमागले काम गर्यो कि गरेन?
गर्यो।
सी पछि अब पालो डी को। अब डीमा कतिवटा जिरो?
दुईवटा।
ओ, एउटा जिरो यहाँ छ, दुईटा जिरो यहाँ, अर्को जिरो यहाँ छ। अब दुईटा जिरो भेटेपछि के गर्ने?
लिभ छोडिदिने।
लिभ it, छोडिदिऊ।
अब छोडिदिने।
किनकि सिङ्गल जिरो खोजिरहेछौँ, एउटा मात्रै जिरो खोजिरहेछौँ। डीमा त दुईटा जिरो छ, त्यसो भए डीलाई पनि छाड्ने। डीलाई पनि के गर्ने रे?
छाडिदिने।
छाड्ने। डीलाई छाडेपछि अब कहाँ जाने?
ईमा जाने।
अब ईमा जाँदाखेरि ईमा कतिवटा जिरो छ?
एउटा।
एउटा जिरो भेटेपछि के गर्ने?
बक्स्याउने।
बक्स्याउने। त्यसपछि यसलाई बक्स बनाइदेऊ। यसलाई बक्स बनाइसकेपछि अब के गर्ने?
M4लाई काट्ने।
M4 भन्ने कोलमलाई ढ्यान टाढान गरेर माथिदेखि तलसम्म काट्ने। यसरी एदेखि ईसम्म हामी गइसक्यौँ। एबाट ईसम्म गइसकेपछि अब हामी कहाँ जाने? रोलाई हेर्ने काम सिद्धियो। रोलाई हेर्ने काम सकेपछि अब कहाँ जानुपर्छ?
अब हामी रोमा जाने।
फेरि एकचोटि रिचेक गर्ने सर।
हो, अमृत, एकदम अमृतले अघि भनेको कुरो ध्यान दिएको रहेछ।
एकचोटि रिचेक गर्ने।
हामी जानुपर्ने कोलममै हो क्या, तर कोलममा जानुभन्दा पहिले एकचोटि क्रस चेकिङ गर्नुपर्छ, माथिबाट फेरि दोहोऱ्याएर आउनुपर्छ। यो कस्तो भन्नाले हामी कहिलेकाहीँ घुम्न जान्छौँ नि, कहिलेकाहीँ होटलमा बस्छौँ नि, होटलमा बसेपछि चेकआउट गर्नुभन्दा पहिले हामीले सर्लक्क त्यो बसेको होटलमा यो ओछ्यानलाई अर्काइ फर्काइ गरेर हेर्छौँ, बाथरुममा गएर त्यो कानको झुम्का सुम्का लाली फाली केही छुटेको छ कि दोहोऱ्याएर रिचेकिङ गरेर बल्ल साँचो बुझाउँछौँ नि, होइन र? हो, त्यसै गरी हामीले रोबाट कोलममा गइहाल्नुभन्दा पहिले, हाम फाल्नुभन्दा पहिले एकचोटि फेरि दोहोऱ्याएर चेक हान, कहीँ भेटी पो हाल्छ कि बा, कहीँ एउटा लाली पाउडर छुटेको पो छ कि बा, त्यो हामीले भेट्छौँ। लु त्यसो भए हेर त मोबाइलको चार्जर पो छुटेको छ कि बा भने जस्तो है। ल फेरि एमा हेर, एमा जिरो छैन, बीमा जिरो भेटेन, सीमा जिरो छैन, डीमा फेरि पनि दुइटै जिरो रहेछ भेटेन, ईमा जिरो छैन। भनेपछि दोहोऱ्याएर चेक गर्दा पनि रोतिरबाट हेर्दाखेरि सिङ्गल जिरो भेटेन। अब बल्ल कहाँ जाने?
अब कोलममा जाने।
शाबास। मैले भनेको कुरो बुझिरहेछौ नि?
बुझिरहेको छु।
बुझिरहेको छु।
अब हामी कोलममा जाउँ। यमन भन्ने कोलममा हेर त कतिवटा जिरो?
एउटा जिरो।
एउटा मात्रै जिरो भएपछि अब के गर्ने?
बक्स्याउने।
बक्स्याउने।
चुम्नेश्वरी पर्फर्मेन्स यसैलाई भन्छन् कि यो जिरोलाई बक्स्याउने। के गर्ने रे, के गर्ने?
बक्स्याउने।
यसलाई बक्स्याउने। बक्स त बन्यो। बक्स बनेपछि अब लाइन काट्दा कसरी लाइन काट्ने?
हरिजोन्टल लाइन काट्ने।
Very good. यस्तैलाई के पर्फर्मेन्स भन्छ अरे?
सुम्मेश्वरी।
सुम्मेश्वरी पर्फर्मेन्स। अब हामीले अघि नै यमन भनेको ठाडो हेरेको थियौँ। के हेरेका थियौँ रे तिमीहरूलाई? ठाडो हेरेका। ठाडो हेरेका थियौँ भने कस्तो काट्नु पर्यो?
तेर्सो काट्नु पर्यो।
ठाडो हेरेर ठाडै काटेको थियो भने एउटा जिरो भेट्थ्यो नि, तर तेर्सो काट्दाखेरि दुईटा जिरो भेट्यो कि भेटेन?
भेट्यो।
यस, यो लजिक रहेछ नि त। त्यसो भए डी भन्ने रोलाई ढ्यान टाढ्यान भनेर काटिदिने च्वाट्ट पारेर। ल भन, कुरो बुझियो कि बुझिएन?
बुझ्यो सर।
अब यो प्रक्रियाबाट सबै जिरो मरेछ नि त। अब कहीँ जिरो बाँचेछ हेर त।
छैन।
अरू बाँचे बाँचोस्, नबाँचे नबाँचोस्, जिरो चाहिँ छुट्नु भएन। सबै जिरो मरिसक्यो। सबै जिरो मरेपछि अब लाइनको सङ्ख्या गन्न थाल्ने। कतिवटा स्ट्रेट लाइन परेको छ हेर त।
चारवटा।
चारवटा। तिनवटा ठाडो, एउटा तेर्सो। जम्मा जम्मी स्ट्रेट लाइनको सङ्ख्या कतिवटा?
चारवटा।
अनि रो र कोलमको सङ्ख्या चाहिँ गन्दाखेरि कतिवटा रहेछ? अब के यो दुईटा बराबर छ त?
छैन।
Not equal. अघि नै इक्वल आएको थियो, त्यही भएर सोल्युसन is optimal भनिदिएका थियौँ। अब त सोल्युसन is के त?
Not optimal.
Not optimal. अनि टेबल नम्बर 2ले एन्सर दिन सकेन भन्न खोजेको। अब टेबल नम्बर 2ले एन्सर दिन सकेन भने पुरपुर समाएर लौ न मेरो भाग्य भनेर रुने होइन नि त। टेबल नम्बर 3 बनाउने। के बनाउने रे?
टेबल नम्बर 3 बनाउने।
टेबल नम्बर 3मा गएर अर्को टेबल बन्छ र त्यो टेबलको नाम के हुन्छ भन्दा टोटल अपरेसन। के रे, के रे, के रे?
Total operation.
हो, सुरुमा गऱ्यौँ रो अपरेसन, त्यसपछि गऱ्यौँ कोलम अपरेसन। रो र कोलमको दुइटैको अपरेसन गरेपछि बन्ने समग्र अपरेसनलाई के अपरेसन भन्छन् रे?
Total operation.
अब टोटल अपरेसन भनेको टेबल नम्बर कति हुँदैछ?
3।
3। टेबल नम्बर 3 को लागि हामीलाई टेबल नम्बर कति हेर्नुपर्छ?
Table number 2।
त्यसो भए यो टेबल नम्बर 2 को डाटालाई कपी गरेर म अर्को पेजमा लान्छु। ड्यान टाडान गरेर टेबल नम्बर 2 को डाटा यहाँ आइसक्यो। अघि नै यहाँ जे थियो यसलाई अलिकति सानो बनाएर पहेँलो गरेर मैले यहाँ ल्याएँ। दिमागले काम गरेछ? गरेछ। अब यसैलाई हेरेर हामीले के गर्छौँ त? टेबल नम्बर 3 बनाउँछौँ। टेबल नम्बर 3 को नाम के अरे?
Total
total operation. अब टोटल अपरेसनमा टेबलको अनुहार त यही भयो। छेउमा पर्फर्मिङ लेख्ने कि नलेख्ने?
लेख्ने।
लौ न नि, यही त हो सबभन्दा खतरा कुरो, ताकि भोलि पर्सि मैले कसरी यो टेबल बनाएको थिएँ भन्ने कुरो यहाँ हेरेपछि थाहा हुन्छ। ल, बडा गम्भीर छ कुरो, मेरो कुरा ध्यान दिएर सुन, यहीँ विद्यार्थी अल्मलिन्छन्। ल हेर, जब हामीले रो अपरेसन टेबल बनायौँ नि, कसलाई मात्रै हेऱ्यौँ?
रो र कोलम।
ए बेइज्जती, हेर न, यसलाई हान्छु यहीँबाट ट्र्याङ्ग नि। जब हामीले रो टेबल बनायौँ नि, कसलाई मात्रै हेऱ्यौँ?
रोलाई मात्रै।
रोलाई मात्रै हेऱ्यौँ। जब हामीले कोलम अपरेसन टेबल बनायौँ नि, कसलाई मात्रै हेऱ्यौँ?
कोलमलाई।
कोलमलाई मात्रै हेऱ्यौँ। अहिले हामीले के अपरेसन गर्दैछौँ?
टोटल।
त्यसमा कसलाई हेर्नुपर्छ होला?
रो र कोलम दुवैलाई।
यसैलाई भन्छन् के पर्फर्मेन्स अरे?
सुम्मेश्वरी पर्फर्मेन्स।
अनि टोटल अपरेसन टेबल बनाउँदा टोटललाई हेर। टोटल भन्नुको त रो कोलम दुवैतिरबाट हेर। अब टेबल नम्बर 3 बनाउँदैछ भने कुन चाहिँ टेबललाई हेर? Table number 2। अब टेबल नम्बर 2मा भएको यो सब हेर है, कर्सरलाई हेर, यो सबै भ्यालुलाई एकैचोटिमा हेर्नुपर्छ। एकैचोटिमा हेर्दा भ्यालु तिन किसिमका भेट्छन्। कति किसिमका भेट्छन्?
तिन किसिमका।
तिन किसिमका। कोही भ्यालु कस्ता भन्नाले हेर त, 14, 8, 0, यो 0, यो 0 0 0, 4 र यो 4। कोही भ्यालु एकचोटि मात्रै काटिएका छन् एउटा लाइनले। एकचोटि मात्रै काटेको भ्यालुलाई भन्छन् सिङ्गल क्रस्ड। के भन्छन् रे त्यसलाई?
Single crust.
Single crust. हेर त, अब मैले यो 4लाई भर्टिकल पनि काटेको छ, होरिजेन्टल पनि दुईचोटि काटेको छ, 12लाई पनि दुईचोटि काटेको छ, 14लाई पनि दुईचोटि। अनि कोही कोही भ्यालु दुईचोटि काटिएका हुँदो रहेछन्। दुईचोटि काटेकोलाई अङ्ग्रेजीमा के भन्छन् रे?
Double crust.
Double crust. कोही कोही भ्यालु काटिएकै छैनन्, जस्तै 2, 10, 4 यस्ता यस्ता भ्यालुहरू। अनि काटिँदै नकाटेको भ्यालुलाई अङ्ग्रेजीमा के भन्छन् नि?
अनक्रस्ट।
Not crust भन्दैनन् हौ लाटी, अनक्रस्ट।
अनक्रस्ट भन्ने।
अनक्रस्ट। भनेपछि हामीले टोटल अपरेसन टेबल बनाउँदा जस्ट प्रिसिडिङ टेबलमा हेर्दाखेरि भ्यालु तिन किसिमका हुँदो रहेछन्। अनक्रस्ट हुँदो रहेछ, सिङ्गल क्रस्ट हुँदो रहेछ, डबल क्रस्ट हुँदो रहेछ। के के हुँदो रहेछ भन त?
अनक्रस्ट हुँदो रहेछ, सिङ्गल क्रस्ट हुन्छ अनि डबल क्रस्ट।
अब हो, अब सुन, यही तिन किसिमका भ्यालु मध्ये एउटालाई हेरेर तिम्रो कर्म अगाडि बढ्छ। अब लौ न सर, कस्तोलाई हेर्ने भन्दाखेरि अहिले त म भनौँला।
तिमीले याद पनि गरौला, पछि बिर्सिन्छौ। एउटा यस्तो तरिकालाई हामी अँगालौँ जसले गर्दा जिन्दगीभर बिर्सिँदैन, कहिले पनि जीवनभरि बिर्सिँदैन, मरुन्जेलसम्म याद हुन्छ। तिमी 90, 95, 100 वर्ष नागेर तुलसा मठमा सुताउने बेलामा पनि तिम्रा छोराछोरी नाति नातिनाले नारायण भन्बा भन्दाखेरि असाइनमेन्ट भन्न आओस्, त्यो दिनसम्म याद रहोस्। भनेपछि हामीले तिन किसिमका भ्यालुमध्ये कस्तालाई हेर्ने भन्दा जीवन दर्शन। के रे के रे?
जीवन
जीवन दर्शन। तिम्रो आफ्नो प्र्याक्टिकल जीवनमा मलाई भन त भाइ बहिनी हो, तिमीले कसैलाई हेर्दैछौ भने अर्कासँग क्रस भइसकेका भ्यालु मान्छेलाई हेरेर फाइदा छ?
छैन।
त अर्कैको भइसक्यो नि, अरूसँग क्रस भइसकेको मान्छेले हेरेर फाइदै छैन। तिमीहरूले मलाई जति हेरे पनि म तिमीहरूको हुन्न कहिले पनि, बुढी छ घरमा। भनेपछि कहिले पनि हामीले भ्यालु हेर्दाखेरि अनक्रस्टलाई हेर्नु पर्दो रहेछ। कसलाई हेर्नु पर्दो रहेछ अरे?
अनक्रस्ट।
अनक्रस्टलाई। त्यसभए अनक्रस्टहरू हेर त कतिवटा छ? 1, 2, 3, 4, 5, 6, 7, 8, कतिवटा अनक्रस्ट छन्?
आठवटा।
अब अनक्रस्टलाई हेर्ने भन्ने कुरो भयो। ल वही भए जतिकै सबै अनक्रस्ट मेरै भन्न पनि त पाइँदैन होला नि त।
पाइँदैन।
छान्ने त एउटालाई मात्रै। ए बोल न, हो कि होइन?
हो सर।
छान्ने त एउटालाई मात्रै हो। अब एउटालाई मात्रै छान्दाखेरि कस्तोलाई छान्ने होला, यसो गेस गर त।
भन्दा सानोलाई।
स्याबास। किन त्यस्तो भएको भन्दा तिम्रो उद्देश्य के भन त? मिनिमाइजेसन। उद्देश्य के भन्दा उडी छुनु चन्द्र एक होइन, तिम्रो यो हिसाबको उद्देश्य, हिसाबको उद्देश्य मिनिमाइजेसन भएकोले हामीले मिनिमम भ्यालुलाई छान्ने। मिनिमम त मिनिमम, कस मध्येको मिनिमम रे?
अनक्रस्ट मध्येको मिनिमम।
पदमा अनक्रस्ट मध्येको मिनिमम। त्यसो भए यी 2, 10, 4, 2, 14, 14, 14, 2 मध्येको अनक्रस्टहरू मध्येको मिनिमम भ्यालु कति रहेछ?
दुई।
दुई रहेछ। त्यसो भए एक फेर -2 गर्ने, एक फेर +2 गर्ने। ल मलाई फेरि एकचोटि उत्तर देऊ त भाइ बहिनीहरू, मैले यत्र भ्यालुहरूमध्ये -2 र +2, दुई नै किन मैले माइनस प्लस गरेँ?
सबैभन्दा मिनिमम भ्यालु।
मध्येको मिनिमाइजेसन।
कस्ट मिनिमाइजेसन।
मिनिमाइजेसन।
भिडभाडमा जे बोले पनि हुन्छ है बेइज्जतीहरू। सुन मेरो कुरो, तिमीहरूले भन्दाखेरि एक दुईजनाले बिचमा कता कता हल्ला गरेर बिच र ठिक त भन्यौ, कसैले मिनिमाइज होइन हौ, मिनिमाइजेसन त उद्देश्य त ठिक छ, अनक्रस्ट मध्येको मिनिमम दुई भएकोले भन त के अरे?
अनक्रस्ट मिनिमम दुई भएको।
अघि नै एकजना विद्यार्थीले मिनिमम भएकोले भनेका थियो, गल्ती हो त्यो। मिनिमम त हेर त जिरो छ नि त यहाँ, होइन र?
हो सर।
मैले अनक्रस्ट मध्येको मिनिमम नै भनेको।
त्यही त नि, तिमीले भनेको मैले सुनिरहेको थिएँ, तर भिडभाडमा हरायो कि तिमी। भनेपछि हामीले के गर्छौँ भन्दा मिनिमम भन्न मिल्दैन, मिनिमम त जिरो पनि छ नि त। अर्कासँग क्रस भएकोलाई हेर्न हुँदैन, चाहे एकचोटि होस् चाहे दुईचोटि होस् अनक्रस्ट। ल फेरि एकचोटि मलाई उत्तर देऊ त, किन होला मैले दुईलाई नै छानेको?
अनक्रस्ट मध्येको मिनिमम छानेको।
यसरी पुरै सेन्टेन्स बोल्नुपर्छ। मैले के भन्छु भने बोल्नु छ भने पुरै बोल्नु, होइन भने नबोल्नु, आदि बोले पनि त्यही कुरो बिग्रिन्छ के। ल त्यसो भए -2 र +2। अब -2 कहाँबाट गर्ने? हिजो पनि नोटमा लेखाइसकेको छु। -2 फ्रम अनक्रस्ट, कहाँबाट रे?
From uncrossed.
+2 कहाँनिर भन्दा डबल क्रस्ट। अनि सिङ्गल क्रस्टलाई कन्स्ट्यान्ट गर्ने भनेपछि अनक्रस्टबाट घटाउनु पर्दो रहेछ, डबल क्रस्ट जोड्नु पर्दो रहेछ, सिङ्गल क्रस्टलाई कन्स्ट्यान्ट एज it is राख्नु पर्दो रहेछ। अब यो कुरो मैले हिजो पनि नोटको रूपमा अङ्ग्रेजीमा लेखाइदिएको छु। अब तपाईँहरूलाई अझै सजिलो होस् भनेर मैले के गर्दैछु भन्दा एउटा माथिपट्टि एउटा खतरा नोट पनि आउँदैछ। ल त्यो नोटलाई एकचोटि हेर्नुहोस् त, ढ्यान्टर खतरा नोट आउँदैछ। आइज नोट ढ्यान्टर एन्ड खोइ कहाँ गयो बाबु? आयो आयो आयो। ल पढ्नुहोस् त के लेखा छ। डेन्जर।
टोटल अपरेसन टेबल बनाउँदा
total अपरेसन टेबल बनाउँदा जस्ट प्रिसिडिङ टेबलको अनक्रस्ट मध्येको मिनिमम भ्यालुलाई सेलेक्ट गरी अनक्रस्टबाट घटाउनु पर्छ भने डबल क्रस्टमा जोड्नुपर्छ। त्यसै गरी सिङ्गल क्रस्टलाई केही नगरी जस्ताको त्यस्तै छोड्नुपर्छ।
भनेपछि गुड। भनेपछि मैले यहाँ जे गरेँ यही कुरालाई मैले एउटा नेपालीमा पनि नोट लेखिदिएँ कि लेखिदिनँ?
हजुर।
लेखिदिनु भयो।
हो त नेपालीमै पनि पढ्ने विद्यार्थीलाई त कति मजा आइरहेको होला अहिले यहाँ हेर त। म फेरि यसलाई बुझाइदिन्छु ल। टोटल अपरेसन टेबल बनाउँदा जस्ट प्रिसिडिङ टेबलको, जस्तै टेबल 3 बनाउँदा टेबल 2को जस्ट प्रिसिडिङ टेबलको अनक्रस्ट मध्येको मिनिमम भ्यालु, अनक्रस्ट मध्येको मिनिमम भ्यालु 2 थियो नि त, मिनिमम भ्यालुलाई सेलेक्ट गरी अनक्रस्टबाटै घटाउनुपर्छ अनि डबल क्रस्टमा जोड्नुपर्छ प्लस, त्यसै गरी सिङ्गल क्रस्टलाई केही नगरी जस्ताको त्यस्तै छाड्नुपर्छ। बबालै नोट रहेछ कि रहेनछ?
रहेछ।
बबालै रहेछ। घरमा नोट बनाउनु र नोट बनाउँदा चस्मा पनि बनाउनु है भनिदिएको छु, किनकि चस्मा भनेको आँखाको लागि हो। बेला बेलामा आँखा पुर्याउ भन्न खोजेको। जुन दिन चस्मा बनाएको छ आफ्नो स्क्रिनमा, बुझ्नु त्यो धेरै महत्त्वपूर्ण नोट हो। सानो तिनो नोटलाई म चस्मा डेन्जर नोटलाई मात्रै चस्मा बनाउँछु। ल, अब हामीले यो खालको कामलाई यहाँ हामीले कायम गर्ने कि नगर्ने? अब
गर्ने।
गर्ने। ल, अब तिमीहरूले मलाई भन्ने, मैले लेख्ने। हेर त, यसलाई हेर्दा, ल, टेबल 2को भ्यालु हेर्दै मैले यहाँ भर्छु। मसँग यहाँ पुरानो भ्यालु कति थियो?
2।
यो 2 भनेको सिङ्गल क्रस्ट हो कि डबल क्रस्ट हो कि अनक्रस्ट हो?
अनक्रस्ट।
अनक्रस्टबाट के घटाउने, के गर्ने रे?
दुई।
दुई घटाउने। अनि पुरानो भ्यालु 2, 2बाट कति गर्ने?
मिनिमम
2 घटाउने। 2बाट 2 घट्यो भने यहाँ कति हुँदो हो?
0।
0। दिमागले काम गर्यो?
गर्यो सर।
गर्यो। अब त्यो 2 पछि अर्को भ्यालु यो कति हो?
14।
यो 14 छ भने यहाँनिर कति भएर बस्ला?
14।
14 नै बसेको। 14को ठाउँमा 14 नै किन लेख्या होला?
सिङ्गल क्रस्ट भएर।
कस्तो राम्रो बुझेको त यो सिङ्गल क्रस्ट छ। सिङ्गल क्रस्टलाई कन्स्ट्यान्ट राख भनेर भनेको छ कि छैन? भाइ बहिनी हो, तिमीहरूले मेरो कुरो नमान्नु है, तर मैले यहाँ नोट लेखेको कुरो मान्नु, किनकि यदि सरले भन्नुभएको थियो भन्न थाल्यो भने तिमीलाई जिन्दगीभर पचाइन्छ। मेरो नोट भए पुग्छ।
दिदीको अगाडि।
ए रसिला।
के गरेको?
रसिला।
Sorry sir.
अनि तिमी यसरी आफ्नो कोसँग बोल्दैछौ, म्युट त गरिदेऊ न। ए रसिलासँग बोल्ने मान्छे, हजुरले एकछिन डिस्टर्ब नगरिदिनु पर्यो। लु, अब यहाँ यो जिरोलाई के गर्ने होला भाइ बहिनी हो?
कन्स्ट्यान्ट राख्ने।
हो, जिरो छ भने कन्स्ट्यान्ट राख्नु पर्यो, किनकि सिङ्गल क्रस्ट हो, जिरोलाई जिरो गर्नु पर्यो। 10लाई के गर्नु पर्ला?
दसैँ गर्नु।
दसैँ गर्नु पर्ला। 14लाई के गर्ने ल भनिदेऊ ल।
दुई घटाउने।
14लाई हामीले 2 घटाउनु पर्यो, किनकि अनक्रस्ट हो। 14बाट 2 घट्यो भने 12। दिमागले काम गर्यो कि गरेन?
गर्यो सर।
अर्को लाइन पनि स्लो गर्छु, त्यसै फास्ट गर्छु ल। यो 10को ठाउँमा कति हुन्छ होला?
8।
8, किनकि अनक्रस्ट हो। यो 8को ठाउँमा कति राख्ने होला?
8।
8 राख्नु पर्यो, किनकि अनक्रस्ट। यो जिरोलाई के गर्नुपर्छ होला?
जेरो नै राख्ने।
जेरो नै राख्ने, अनक्रस्ट। 18लाई के गर्ने होला?
18 राख्ने।
18 नै राख्ने, किनकि अनक्रस्ट, सिङ्गल क्रस्ट। यो 14लाई के गर्नुपर्छ होला?
माइनस 2।
माइनस 2 गरेर कति आउँछ होला?
12 राख्ने।
12। फेरि अर्को, यो 4को ठाउँमा कति हुन्छ?
2।
2।
2। यो 0, 4 र 8लाई के गर्ने?
कन्स्ट्यान्ट राख्ने।
0, 4, 8 तिनटै सिङ्गल क्रस्ट। 14लाई के गर्ने?
माइनस
माइनस 2 गरेर 12। अब यो अर्को डी भन्ने लाइनमा जिरोलाई के गर्ने?
कन्स्ट्यान्ट राख्ने।
जिरो।
कन्स्ट्यान्ट राख्ने।
कन्स्ट्यान्ट राख्ने, जेरो।
कन्स्ट्यान्ट राख्ने भनेपछि जिरोलाई जिरो गर्ने। यो 4को ठाउँमा कति हुन्छ मलाई भनिदेऊ ल, हेरौँ बुद्धि।
6 हुन्छ।
6 हुन्छ सर।
4को ठाउँमा 6 अरे, कसरी थाहा पायो 6?
प्लस टू गर्ने।
डबल क्रस्ट हो, त्यही भएर।
किनकि डबल क्रस्टमा जोड्ने भनेको छ नि त, कहीँबाट घटाएपछि ब्यालेन्स गरिदिनु परेन यहाँ जोडेर। अब यो 12को ठाउँमा कति राख्नु पर्यो?
14।
14।
14, किनकि प्लस 2 गर्नु पर्यो। 14को ठाउँमा कति राख्नु पर्यो?
16।
16, किनकि प्लस 2 गर्नु पर्यो, डबल क्रस्टमा जोड्ने। अनि यो जिरोलाई के गर्नु पर्यो?
कन्स्ट्यान्ट राख्ने।
जेरै राख्नु पर्यो। लास्ट लाइन, 2को ठाउँमा कति हुन्छ?
0।
0।
हो, एउटा जिरो थपेको थपिन अब?
थप्यो।
अनि यो एउटा जिरो थपेकोले यसको लागि फेरि लाइन काट्नु पर्छ होला कि पर्दैन होला?
पर्छ।
अनि त्यो लाइनको सङ्ख्या 5 पुगेर बल्ल एन्सर मिल्छ होला। लजिक त यो हो नि त।
यस।
कुरो बुझ्यौ?
यस
बुझ्यो सर।
अलिअलि बुझ्यो कि बबालै बुझ्यौ?
बबालै बुझ्यो सर।
तिमीहरूले हिसाब मात्रै सिकिरहेको छौ कि सरले खत्रै कन्सेप्ट दिएर पढाउनु भएको छ भन्ने पनि फिल भइरहेछ?
कन्सेप्टै सिकेको छौँ।
खत्रै कन्सेप्ट हो। भोलि पर्सि तिमीहरू टिचर हुन्छौ है भनिदिएको छु मैले। मलाई तिरेको फी भन्दा तिमीहरूले 100 गुणा बढी कमाउँछौ टिचर भइसकेपछि। लु, अब यो जिरोको ठाउँमा के गर्नुपर्छ?
जिरो।
जिरो। 4को ठाउँमा के गर्नुपर्छ?
4 नै राख्ने।
4 नै राख्नु। जिरोको ठाउँमा के गर्नुपर्छ?
जिरो।
अर्को 2को ठाउँमा के गर्नुपर्छ?
जिरो।
राख्ने।
कति राम्रो। यसैलाई भन्छन्
चुम्मेश्वरी।
यसरी अब हामीले यो टेबल बनायौँ। सायद यो टेबलले एन्सर दिएको होला कि भन्नेतिर गयौँ। अब यो टेबलले एन्सर दियो कि दिएन भन्ने कुरो त त्यही लाइन काटेपछि मात्रै थाहा हुन्छ नि, होइन र?
हो।
त्यसमा फेरि अघि जस्तै रोलाई हेर्ने। कस्तो रोलाई हेर्ने रे?
सिङ्गल
सिङ्गल जेरो भएको रोलाई हेर्ने।
एउटा मात्रै भएको सिङ्गल जिरोलाई हेर्नु। ल, पालै पिलो सुरु गरौँ। ए भन्ने रोलाई हेर है। ए भन्ने रोमा कतिवटा जिरो?
दुईटा जिरो।
क्यार्नु क्यार्नु।
छोडिदिने।
बी भन्ने रोमा कतिवटा जिरो?
एउटा जिरो।
क्यार्नु?
बक्स्याउने।
बक्स्याउने। भनेपछि बीलाई एउटा जिरो भेटेपछि यसलाई बक्स्याउने। बक्स्याएपछि अब क्यार्ने?
स्ट्रेट लाइनले काट्ने।
M3लाई काट्ने। कसलाई काट्ने अरे?
M3।
M3लाई भर्टिकल लाइनले काटिदिने। बी पछि पालो सीको। सीमा कतिवटा जिरो?
एउटा जिरो।
एउटा जिरो।
एउटा जिरो भेटेकोले यसलाई क्यार्नु?
बक्स्याउने।
बक्स्याउनु। बक्स्याएपछि अब कसलाई काट्नु?
M2लाई काट्ने।
M2 भन्ने लाइनलाई भर्टिकल एउटा लाइनले काट्नु। बस। अब डीमा जाऊ। डीमा कतिवटा जिरो?
दुईवटा जिरो।
क्यार्नु?
छोडिदिने।
छोडिदेऊ। ईमा कतिवटा जिरो?
तिनटा जिरो।
तिनटा जिरो। क्यार्नु?
छोडिदिने।
छोडिदेऊ। रोलाई हेरेर काम सकियो?
छैन, रिचेक गर्न बाँकी
यसलाई के गर्नु पर्यो? कोलममा जाने हो?
रिचेक
कोलममा जाने हो?
होइन।
जाउँला जाउँला कोलममा, तर पहिला यो होटलबाट निस्किँदाखेरि ओछ्यानलाई वर्काइ फर्काइ हेरेर रिचेकिङ गरे जस्तै फेरि रोलाई हेर एकचोटि। ल, फेरि हेर। अब एमा कतिवटा जिरो?
अब एउटा जिरो।
देख्यौ?
एउटा जिरो।
देख्यौ? देख्यौ? भेट्दो रहेछ नि त। त्यसो भए एमा एउटा जिरो। क्यार्नु?
बक्स्याउने।
अब कसलाई काट्ने?
भर्टिकल लाइनले काट्ने।
काट्ने। बस। अब बीलाई हेर्नु पर्दैन, आइसकेको छ। सीलाई हेर्नु पर्दैन, आइसकेको छ। अब डीमा कतिवटा जिरो?
एउटा जिरो।
एउटा जिरो।
देख्यौ?
बक्स्याउने।
देख्यौ नि? एउटा जिरो। एउटा जिरो भेटेपछि क्यार्नु?
बक्स्याउने।
बक्स्याउने। अब कसलाई काट्नु?
M5 vertical लाइनले काट्ने।
अब फेरि ईलाई हेर, कतिवटा जिरो?
एउटा जिरो।
देख्यौ? भेट्दो रहेछ नि, एउटा जिरो। अब यसलाई बक्स्याउने, कसलाई काट्नु?
M4लाई।
भनेपछि हामी कोलममा जानै नपरिकन सबै भ्याइदियो त। भ्यायो कि भएन? त्यसो भए यसरी हामीले काम गरिसके पछाडि यसबाट हामीले अब यसको सङ्ख्या गन्छौँ, सङ्ख्या गन्छौँ। सङ्ख्या गन्नको लागि मैले के गरेँ त भन्दा अब टक्रक्क तलपट्टि नम्बर अफ स्ट्रेट लाइन्स लेखेँ। कतिवटा स्ट्रेट लाइन्सहरू रहेछ?
पाँचवटा।
पाँचवटा। रो कोलमको सङ्ख्या पनि कतिवटा?
पाँचवटा।
पाँचवटा। त्यसैले सोल्युसन चाहिँ अप्टिमल कि not optimal?
Optimal.
Equal छ। त्यसैले so the solution is optimal. Solution is के अरे?
अप्टिमल।
अप्टिमल। अब यो सोल्युसन अप्टिमल आइसकेपछि एन्सर मिलेपछि हामीले असाइनमेन्ट टेबल बनाउनु पर्ने हो कि होइन?
हो।
हो। अब यो असाइनमेन्ट टेबल बनाउँदा यो टेबल नम्बर 3लाई हेरिकन बाँडफाँड गर्नुपर्छ नि त, होइन र?
हो सर।
त्यसपछि टेबल 3को कुरालाई कपी गरेर यसलाई मैले अर्को पेजमा लगेर यहाँ ल्याएर सारिदिएँ। ल, झ्याम्मै पारेर यहाँ ल्याएर सारिदिएँ टेबल 3को कुरालाई। अब साथी हो, हामीले यसैलाई हेरिकन के गर्छौँ त भन्दा असाइनमेन्ट टेबल बनाउँछौँ। के बनाउँछौँ रे भन त?
Assignment table.
Assignment table अपरेटर्सहरू ABCD थिए, मेसिन्सहरू M1 M2 3। अब अपरेटर्सलाई मैले एबिसिडी लेखेपछि यहाँ M1 M2 लेखिहाल्ने हो कि पहिला कसले को पाउँछ हेरेर बाँड्ने?
हेरेर बाँड्नुपर्छ।
हेरेर बाँड्ने। नभए M1 M2 लेखेर अनि जोडी मिलाउ यस्तो यस्तो गर्छ नि म्याच the, त्यस्तो गर्ने होइन। ए को सामनेमा कुन मेसिन, बी को सामने कुन मेसिन खोज्ने। यसको लागि त यहाँ बक्स बनेकोलाई हेर्ने होला नि त, होइन र? हो। ल, त्यसो भए एसँग रब्ने मिलादी जोडी भन्ने को होला?
M1।
1 M1।
ए को सामनेमा कसको लागि बक्स बनेको छ?
M1।
हो, जहाँ बक्स बनेको छ त्यही मेसिन उसको जोडी हो। ए को सामनेमा बक्स बनेको छ M1लाई, त्यसो भए ए को सामनेमा मेसिन 1 M1लाई हानिदिने। बीसँग जोडी मिल्ने जोडी को रहेछ?
M3।
B को लागि रब्ने बनादी जोडी भनेको M3। C को लागि रब्ने बनादी जोडी को हो?
M2।
M2। D को लागि रब्ने बनादी जोडी को हो?
M5।
M5। E को लागि रब्ने बनादी जोडी को हो?
M4।
M4।
यसरी ए भन्ने अपरेटरलाई मेसिन 1, बीलाई M3, सीलाई M2, डीलाई M5, ईलाई M4 दिँदा अर्गनाइजेसनको टोटल अपरेटिङ टाइम मिनिमम हुन्छ अरे। त्यसो भए यो मिनिमम टाइमलाई देख्दाखेरि यो यहाँको एन्सर तान्दाखेरि एन्सरलाई जहिले पनि कहाँबाट तान्नुपर्छ?
क्वेसनबाट।
हो, त्यसैले मैले बिर्सिन्छ होला भनेर यहाँ मैले झझल्को दिइरहेको छु नि त बेला बेलामा, फ्रम the question. त्यसो भए अब हामीलाई क्वेसनको डाटा चाहियो कि चाहिएन?
चाहियो।
त्यसो भए अघि क्वेसनको डाटा यो छेउमा आइज, असरल खसरल भने आयो, यहाँ आयो, आयो कि आएन? यो क्वेसनको डाटा के यसोको नाममा आइज भनेपछि आइगयो, आयो नि। ल, अब त्यसो भए यही कुरालाई यहाँ सार्ने। ल हेर, ए र यमनको जोडीमा हेर त, ए र यमनको जोडीमा भ्यालु कति?
20।
20। त्यसो भए यहाँ ड्यान 20। बी र M3को जोडी, बी र M3को जोडी कति छ?
बोल। 12। 12, 12। सी र एम टूको जोडी, सी र एम टूको जोडी कति छ?
14।
14। डी र एम फाइभको जोडी, डी र एम फाइभको जोडी?
12।
12। अनि ई र एम फोरको जोडी?
18।
अनि सबैलाई जोड्न आउँछ कि आउँदैन?
76।
76। अनि ठसक्क यही एन्सर लेख्ने कि तलपट्टि भाषामा लेख्ने?
तल भाषामा लेख्ने।
हो, त्यसमा एन्सर हाम्रो कस्ट हो कि टाइम हो?
टाइम हो।
त्यसैले therefore total minimum time is equal to 76 data आवर्समा थियो। ड्यान टाडन गरेर क्वेसन सकियो। ल भन, दुईटा प्रश्नले तिम्रो बुझाइको लेभल उचाइमा पुग्यो कि पुगेन?
पुग्यो सर।
घरमा गएर भोलि शनिबार पनि परेको छ, कस्तो राम्रो मौका हेर है त। भोलि तिमीहरूले अब चार पाँचवटा हिसाब गर्ने बित्तिकै उडु कि गुडुमा हुन्छ होला कि हुँदैन होला?
हुन्छ।
अब पालो आयो होमवर्कको। यहाँ हेर त के लेखा छ, होमवर्क अप टु के भन्छ, redo class work by yourself। अहिले गरेको प्रश्नलाई रिसल्भ गर। अनि solve up to question number 7 from my book। मेरो बुक भनेको कुन हो त? यही हो मेरो बुक। अब यो बुक त मसँग छैन सर भन्छौ, आत्तिनु पर्दैन। यो बुकको क्वेसनलाई म अहिले तपाईँहरूको भाइबर ग्रुपमा पठाइदिइहाल्छु। अब एकैछिन रेकर्डिङ अफ गर्छु, त्यसपछि तपाईँहरूसँग 2 मिनट बोल्छु म।